ग्रेजुएट भयो
उम्,
काठमाडौँमा हो, स्यालेरी 25,000।
उम्, उम्,
अनि त्यहाँबाट पनि होइन विदेश गएर राम्रो हुन्छ होइन।
उम्,
अनि त्यसरी चाहिँ हिट गरेर अनि त्यो फ्लोमा गएको, म बाहिर गएर चाहिँ अब गर्छु भनेर अनि बाहिर आएर यहाँ जर्मनीतिर आएको हो क्या।
उम्,
अब पहिल्यैदेखि राम्रो सिचुएसन भएको भए, कामसाम गर्न पाएको भए, ल 50,000 आफ्नो 50-60 थाउजन्ड छ भने त it's a good sum होइन।
उम्,
त्यहाँ फ्यामिलीसँग बस्नु पायो, गर्नु पायो, त्यही छैन क्या। डिमान्ड छ न प्रडक्ट छ, तपाईँको इनोभेसनको कुरै आएन त्यहाँ।
उम्,
इनोभेसन गरेर नि के गर्ने, इनोभेट गर्ने युजै छैन, त्यो कसैले पनि इन्भेस्ट पनि गर्दैन त्यो होइन। जर्मनी युएसए भनेर सबै हुन्छ नि अप्लाई, जहाँ अटोमोटिभ फिल्डको जहाँ छ जम्प भन्ने थियो। तर back in the head was always Germany होइन, अटोमोटिभ जर्मन अनि कार्स। मलाई चाहिँ अटोमोटिभ एकदम मनपर्छ होइन। मास्टर्समा आउँदाखेरि हुन्छ नि मेरो पिन पोइन्ट कहाँ थियो भन्दाखेरि I want to go for racing car क्या।
उम्,
यहाँ चाहिँ फर्मुला स्टुडेन्ट टिम हुँदो रहेछ क्या होइन।
उम्,
कुन कुन युनिभर्सिटीमा फर्मुला स्टुडेन्ट टिम छ त्यो मैले खोजेँ क्या सुरुमा। मैले युनिभर्सिटी होइन यो चाहिँ एकदमै टप छ, म त्यो खोजेँ होइन क्या, कहाँ चाहिँ त्यो गर्न मिल्छ होइन।
उम्,
युनि स्टुटगार्टमा थियो, म्युनिकमा छ अनि एस्लिङ्गेनमा थियो क्या।
उम्, अँ,
या will help भनेर भन्यो। अनि हामीले चाहिँ they help in €500 financial support दिएर मैले चाहिँ त्यहाँ दुईवटा, एउटा ल्यापटप अनि अरू के अरे ट्रेनिङ किटहरू लगेर चाहिँ स्कुलमा, मेरै गाउँको स्कुलमा डोनेसन दिएको थिएँ क्या।
उम्, उम्। कस्तो छ नेपाली कम्युनिटी बेल्जियमको, अनि प्लस अब यहाँ जब कम्पेयर टु जर्मन?
हो, it's highly dense. त्यहाँ बेल्जियममा चाहिँ नेपाली डेन्सिटी चाहिँ एकदमै छ।
ल अब आजको हाम्रो कुराकानी सुरु गरौँ। मैले खास त्यो फर्मल स्टार्टहरू त्यस्तो चाहिँ गर्दैन। मैले यसो सोचिरहेको थिएँ कि किन म चाहिँ इन्ट्रोड्युस गराउँदैन मान्छेहरूलाई, उहाँ चाहिँ फलानु यस्तो यस्तो भन्नु। त्यो गर्दाखेरि रिसर्च गर्नु पर्दो रहेछ। त्योभन्दा सजिलो चाहिँ तपाईँ आफ्नो परिचयबाट सुरु गर्नुहोस् भने पनि सजिलो हुन्छ।
Of course. Go with the flow always. म चाहिँ अमित पण्डित, मेरो पुर्ख्यौली घर, म सप्तरीबाट होइन। एन्ड
हामीले पहिला यो पण्डित कुरामा चाहिँ अलिक गफ पनि गरेको थिएँ, लालबाबु पण्डित चाहिँ एकदम हाइलाइट।
ए ल, त्यो चाहिँ सबै पण्डित भएपछि वरिपरि हुन्छ नि। जे होस्, मैले पर्सनली चाहिँ नचिने पनि मेरो फ्यामिली मेम्बर्सहरू चाहिँ they know him and कन्ट्याक्टमा छन् होइन। अनि त्यसरी चाहिँ चिन्छु होइन, नभए चाहिँ यस पर्सनली चाहिँ भेटेको चाहिँ छैन। But he's a good guy होइन। अनि यस कम्युनिटीको लागि धेरै राम्रो कामहरू गरिरहेको छ सुनेको थिएँ।
पछि साइकलको लागि पेट्रोल हालेको,
एकदमै जे होस् नेपालको पर्सपेक्टिभमा तपाईँको एकदमै जेन्युन होइन। अनि न धेरैजना करप्सनको कुरा गर्छ नि त, अनि is a real guy होइन।
साइकलमा तेल हालेको विवाद चाहिँ थियो क्या, अरू त मलाई पनि थाहा छैन।
साइकलमा तेल हाल्यो त सकेन अनि
इन्धनको पैसा लिएको तर साइकल चढ्ने मन्त्री भनेर चिनेको मान्छे हो नि त, अनि त्यही भएर इन्धनको पैसा चाहिँ लिएको तर साइकल चाहिँ चढ्ने, अनि इन्धन साइकलमा चाहिँ कसरी इन्धन हाल्यो भनेर not sure.
त्यो चाहिँ थाहा फ्युल सेल भए Electric भए चाहिँ हुने।
ठिक छ।
बेल्जियममा चाहिँ तपाईँ बेल्जियम रे सब जर्मनी यहाँ त दिन्छ नि त, तपाईँको साइकल कुदाए पनि यहाँ अफिस जाँदाखेरि कति किलोमिटर गयो भने त दिन्छ नि त होइन। साइकल फ्युल नभए पनि त्यस सर्टेन प्रोभाइड चाहिँ गर्यो।
त्यो तर साइकल गरेर चाहिँ दिन्छ कि दिँदैन, जस्ट अफिस जाने बाटोको पैसा चाहिँ दिन्छ। 30 सेन्ट थियो क्या पहिला, अहिले रिसेन्टली कस्तो छ ठ्याक्कै थाहा छैन,
बेल्जियममा चाहिँ तपाईँको त्यो certain 25 75 cents per kilometer cycle कुदाएको चाहिँ दिन्छ क्या।
पर किलोमिटर त्यस्तो। अनि सप्तरीबाट भने चाहिँ अनि यहाँ चाहिँ कहिले आउनुभयो, कसरी आउनुभयो, हल्का ब्याकग्राउन्ड।
सो सप्तरीमा जे होस् म स्कुल I think 2-3 क्लासमा त्यहाँ पढेँ। त्यहाँदेखि सबैजना काठमाडौँ मुभ भएँ। म चाहिँ अङ्कल, मेरो अङ्कल चाहिँ प्रोफेसर हो होइन, टियुमा पढाउने योगेन्द्र पण्डित होइन। अनि उहाँ चाहिँ रेप्युटेड एकदमै त्यहाँको म्याथमेटिक्स टिचर हो क्या उहाँ चाहिँ, एकदमै एकदमै पपुलर स्कुलहरूमा चाहिँ। अनि त्यहाँबाट काठमाडौँ मुभ भएँ एन्ड स्कुल त्यहीँ सक्यो, कलेज पनि त्यहीँ पढेँ होइन। अनि पेन्टागन कलेज चाहिँ, अनि त्यसपछि चाहिँ पुल्चोक ब्याचलर्स गरेर होइन, अनि मास्टर्सको लागि चाहिँ जर्मनी। अनि यहाँदेखि जर्मनी पढाइ सढाइ सक्यो। अनि त्यसरी जस जर्मनी चाहिँ आयो प्याटर्न।
जर्मनी आउँदाखेरिको के थियो, जस्ट रफली हामीले हल्का हल्का त्यो जर्मनी क्वेसनको एन्सर दिएको पनि युगौँ भइसक्यो, तर पनि अझै क्वेसन चाहिँ सेम नै हुन्छ, कसरी अप्लाई गर्ने यस्तो यस्तो कुराहरू हुन्छ। त्यो एप्लिकेसन जस्ट एकदम सर्टमा।
त्यो चाहिँ इन्ट्रेस्टिङ के अरे अब अप्लाई गर्ने बेलामा चाहिँ म पहिल्यैदेखि जर्मनी आउनु मन थियो होइन।
उम्,
अनि त्यसपछि ल्याङ्ग्वेज मेन चाहिँ जिआरई, म चाहिँ अब जर्मनी युएसए भनेर सबै हुन्छ नि अप्लाई जहाँ अटोमोटिभ फिल्डको जहाँ छ जाउँ भन्ने थियो।
उम्,
तर back in the head was always Germany होइन, अटोमोटिभ जर्मन अनि कार्स, मलाई चाहिँ अटोमोटिभ एकदम मनपर्छ होइन।
उम्।
अनि गाडी स्पेसल स्टुटगार्ट होइन।
अझ स्टुटगार्ट फेरि फर्स्ट कार।
अनि त्यसपछि अनि कलेजहरू हेरेको जर्मन ल्याङ्ग्वेजमा गाह्रै थियो होइन, ल्याङ्ग्वेजमा पढ्नलाई होइन, किनभने ब्याचलर सकेपछि अर्को ल्याङ्ग्वेज सिक, अर्को ल्याङ्ग्वेज प्रोफिसियन्ट भएर अनि मास्टर्स गर्नु पऱ्यो होइन।
उम्, उम्,
त्यो चाहिँ it's a long long way। अनि त्यही भएर चाहिँ मैले कलेजहरू खोजेँ इङ्ग्लिसमा।
उम्,
इङ्ग्लिसको युनिभर्सिटी एकदमै लिमिटेड छ क्या त्यतिखेर चाहिँ, लिमिटेड छ।
उम्।
अहिले चाहिँ के सिनेरियो छ त्यो चाहिँ थाहा छैन, तर इङ्ग्लिसमा पढाउने
एउटा दुइटा छ सायद क्लेवेमा छ जस्तो लाग्छ मेकानिकल। अनि अब एस्लिङ्गेन भइहाल्यो अनि अरू चाहिँ
युनि स्टुटगार्टमा पनि छ होइन, तर मेरो म्याचिङ फिल्डको चाहिँ थिएन।
उहुँ।
म चाहिँ
मेकानिकल नै चाहिँ छैन होला त्यहाँ, वाटरहरू अनि वेस्टहरू त्यस्तो छ क्या।
मेकानिकलसम्म तपाईँको एफइए होइन, त्यो के अरे एनालाइसिस तिनीहरू चाहिँ छ, तर मेरो हार्ट भनौँ न मेन पोइन्ट चाहिँ कस्तो थियो भन्दाखेरि डिजाइनिङ फिल्ड भनौँ न क्या, गाडीको एनालाइसिस कसरी गर्ने, डिजाइन कसरी गर्ने, ओभरअल ओभरभ्यू चाहिँ त्यो चाहिँ थिएन।
अँ, उहुँ,
अनि एस्लिङ्गेनमा थियो।
उहुँ,
अनि त्यहाँ चाहिँ रिक्वायरमेन्टहरू पनि एप्लिकेसन पनि सजिलो थियो। त्यहाँ अनलाइन हेरेँ होइन, युनिभर्सिटी ठ्याक्क या this is यो चाहिँ मैले चाहिँ मेरो क्राइटेरिया पुग्ने रहेछ।
उहुँ, उहुँ,
दुई तिनवटा थियो युनिभर्सिटी, युनि स्टुटगार्टमा अप्लाई गरेको थिएँ, अनि सेकेन्ड चाहिँ एस्लिङ्गेनमा गरेको दुइटा, अनि तेस्रोमा चाहिँ एप्लिकेसन प्रोसेसमा थियो क्या होइन।
उहुँ, उहुँ।
अनि तर एस्लिङ्गेनको आयो, अनि त्यही भएर जस त्यही अनलाइन, सबै अनलाइन, एभ्रिथिङ क्लियर थियो होइन सबै।
त्यो ऊहरू गर्नु पर्थ्यो कि त्यो रेकग्निसन प्रोसेसहरू त्यस्तो, तर अलि अगाडि कति सालको कुरा यो ठ्याक्कै?
2019।
2019। युनि एसिस्टहरू त्यस्तो पर्थेन होइन?
युनि एसिस्ट थियो होइन,
तर एस्लिङ्गेनको लागि चाहिँ थियो कि थिएन?
युनि थिएन, युनि स्टुटगार्टको लागि चाहिँ थियो, युनि एसिस्टबाट गरेको थिएँ होइन।
थिएन। उम्,
एस्लिङ्गेनको लागि चाहिँ युनि एसिस्ट थिएन, सिधै चाहिँ डिरेक्ट अप्लाई गर्नुपर्ने रहेछ युनिभर्सिटीलाई, डकुमेन्ट्सहरू बुझाउने सबै रहेछ, इजी प्रोसेस थियो।
त्यही नोटराइज गरेको डकुमेन्टहरू।
नोटराइज गरेको डकुमेन्ट पठाउने, अनि just it was very easy, त्यो धेरै प्रोसेसहरू चाहिँ थिएन।
उहुँ, त्यही। अनि कस्तो भयो यताको पढाइ, पुल्चोकको पढाइ भर्सेस एस्लिङ्गेनको पढाइ?
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ, त्यो चाहिँ एकदम मेरो रैलाज थियो भन्नु पऱ्यो नि। कस्तो भन्दाखेरि त्यो अब पुल्चोकमा चाहिँ या it was एकदमै रमाइलो होइन, जिन्दगीको अहिलेसम्म भन्दाखेरि पढाइ प्लस होइन रमाइलोमा यहाँ छ होइन यहाँ। अनि पढाइ अनुसार हेर्ने हो भने थ्योरिटिकल हाम्रो चाहिँ, म चाहिँ जहिले पनि प्र्याक्टिकल वेमा हो क्या। अब केही गर्नु पऱ्यो, थ्योरी is good होइन, पढ्नु पऱ्यो, थाहा हुनु पऱ्यो, ब्याकग्राउन्ड कसरी काम गर्छ थाहा हुनु पऱ्यो, तर प्र्याक्टिकल चाहिँ हुनु पऱ्यो।
उहुँ, उहुँ,
मैले पनि जहिले इम्फेसिस गरेँ, if I do anything I need to know the practical है।
उहुँ, उहुँ,
त्यो कसरी गर्न, मोटर छ, मोटर कसरी चल्छ युट्युबमा हेर्न सकिन्छ, ल म्याथमेटिकल इक्वेसन छ, you do with that होइन। तर मलाई चाहिँ बनाउनु मन इच्छा क्या, त्यो सिकिसकेपछि चाहिँ कसरी चल्छ बनाउने इच्छा क्या एकदम।
उहुँ,
त्यसरी नै पुल्चोकमा चाहिँ हाम्रो म सुरुदेखि नै गोकाट सुरुमा इन्जिनियरिङ छिर्ने बित्तिकै होइन, थ्योरिटिकल ब्याकग्राउन्ड छ, मजाले पढिन्छ होइन।
उहुँ, उहुँ,
अब राम्रो ग्रेड अनुसार हेर्ने हो भने त I think I was one of the good students होइन, टिचर्स अलवेज लाइक मी है।
उहुँ,
अनि प्र्याक्टिकलमा चाहिँ म पनि हुन्छ नि, अब त्यो थ्योरिटिकल ठिक छ, प्र्याक्टिकल चाहिँ गर्नु पऱ्यो भनेर प्र्याक्टिकलतिर चलाएको थियो।
उहुँ।
अनि ब्याचलर उता छिर्ने बित्तिकै गाडी बनाउने, म जहिले पनि गाडी चाहिँ बनाउनुपर्छ, किनभने मलाई गाडी मनपर्छ, I need to make it है। त्यहाँदेखि सुरुमा हामीले गोकाट बनाएको थियौँ पुल्चोकमा। I think it was second time they त्यो भेहिकल कुनै टाइपको त्यस्तो बनेको चाहिँ I think second time. त्यो चाहिँ फर्स्ट टाइम चाहिँ बग्गी थियो क्या, मलाई बग्गी थियो, त्यो चाहिँ त्यहाँ स्टोर गरेर राखेको रहेछ, भेरी नाइस डिजाइन होइन।
फर्स्ट टाइम चाहिँ के थियो? ओके। उम्।
त्यो हेर्दाखेरि कसरी बनायो जस्तो लाग्थ्यो कि त्यहाँदेखि मोटिभेट।
बग्गी भनेको पुरै हिस्टोरिकल थियो कि त्यो पछि बनाएको जस्तो? बग्गी भन्नाले जस्तो बग्गी त खास राणाहरू राजाहरूले चढ्ने हो नि त।
त्यो होइन, बग्गी भनेको तपाईँको कस्तो त्यो चार पाङ्ग्रे नै थियो, तर ट्रान्समिसन डिफ्रेन्ट, ट्रान्समिसन अलिक डिफ्रेन्ट थियो।
अँ।
त्यो के अरे तपाईँको
यहाँको पनि जस्तो पुरानो कारहरू थियो नि त्यस्तो।
चेन होइन, त्यो त्यो होइन, त्यो त बग्गी इन the sense त्यो हिँड्ने बग्गी, राजाहरू बग्गी होइन कि त्यो जस फोर विलर नै थियो, तर त्यस्तो डिजाइनको चाहिँ थिएन, त्यो चेनवाला ट्रान्समिसन समथिङ के थियो क्या।
उम्,
तर वर्क हेरेको होइन, यति डिटेलमा यसरी कसरी गरेँ क्या।
उम्,
I think it was done most probably 5, 7, 8 years back, 2009, 2017मा म ग्रेजुएट गरेको होइन, 2015मा मैले थाहा पाएँ, 2005-10मा कतिमा बिचमा गरेको थियो होला क्या।
उम्, उम्,
यसो हेरेको, ल यिनीहरूले चाहिँ गरेर रहेछ होइन त्यतिखेर।
होइन, हामीले त गर्नु पऱ्यो, यति पढिसक्यो होइन, केही त गर्नु पऱ्यो, देखाउनु पऱ्यो। किन त्यहाँ इनोभेसनको नाम, इनोभेसन इन the sense सानो सानो प्रोजेक्ट त भन्दिनँ, तर not a म्यानुफ्याक्चरेबल स्केलमा चाहिँ गरेको थिएन क्या होइन। हेर्दाखेरि ल केही बनाएको रहेछ टाइपको क्या त्यस्तो। अनि हामीले चाहिँ त्यहाँबाट मोटिभेसन पाएर होइन, अनि गोकार्ट बनायौँ सुरुमा। अब सिधै गाडी बनाउनु त गाह्रै छ, आफूले पनि सिक्नु पऱ्यो। अनि गोकार्ट बनायौँ। गोकार्ट it was nice होइन, ओके काइन्ड अफ कुदाउन मिल्ने होइन। त्यहाँदेखि चाहिँ धेरै कुरा सिकेँ। अनि लास्ट फाइनल इयरकोमा चाहिँ हामीले गाडी नै बनायौँ, थ्री विलर कार होइन, हाइब्रिड मोडल थियो। त्यो चाहिँ एकदमै detail design, detail analysis गरेर।
Three wheeler चाहिँ ठ्याक्क टेम्पो टाइपको कि कस्तो?
टेम्पो, तर अगाडि चाहिँ दुइटा, पछाडि चाहिँ एउटा। त्यसको नाम चाहिँ मोतिका थियो। एकदमै I think it was very famous during that time. अनि एकदमै राम्रो रेस्पोन्स आएको थियो क्या।
स्टियरिङहरूको लागि चाहिँ अलिक कम्प्लिकेटेड, टेम्पोभन्दा अलिक कम्प्लिकेटेड भयो।
स्टियरिङ एकदम एकदमै अहिले पनि कम्प्लिकेटेड। तपाईँको रेसिङ फ्रन्ट डिजाइन चाहिँ रेसिङ मोडलको थियो क्या, डबल विसबोन सस्पेन्सन भन्छ होइन। अनि धेरै डिटेल एनालाइसिस गरेर चाहिँ त्यो अलि रेसिङ कार टाइपको बनाउनु खोजेको थियो कि अलिकति वाउ बस्ने मान्छेलाई पनि होइन। अनि आफूले पनि केही सिक्यो, मेन त मलाई आफूले चाहिँ केही सिकौँ भन्ने थियो क्या, त्यो बनाएँ। अनि मार्केटमा एकदमै राम्रो रेस्पोन्स, स्टुडेन्ट्सहरू पनि एकदमै wow we can do it होइन। किन गरेको थियो पहिला, अहिलेसम्म पुल्चोकमा अथवा engineering 2017, before 2000 I don't think they had anything like that होइन। अनि मैले त अनि रिपोर्ट पनि राम्रो थियो हाम्रो, एकदमै साइन्टिफिक वेमा होइन, सबै गरेको थियौँ होइन। डिटेल रिपोर्ट थियो, केही अब एडभान्टेज डिसएडभान्टेज छ, that I don't want to go into details होइन। तर राम्रो रेस्पोन्स भयो। अनि सिक्यो भने धेरै कुरा सिक्यो, प्र्याक्टिकली चाहिँ सिकेँ क्या। Theoretically I had a good score everything होइन, तर I want to make it balance क्या। I don't want to be at the top in the score but be low at the practical experience होइन।
Experience level.
अनि त्यो चाहिँ ब्यालेन्स आउट गर्न खोजेको थिएँ। अनि गुड कम्पनी, बेस्ट स्टुडेन्ट्स, साथी भयो क्या, hey man let's do it होइन, के गरौँ होइन, पाल्छ चलिदिउँ होइन, गइदिउँ, त्यस्तो टाइपको गरिदिउँ होइन। एउटा साथी त आशुतोष अमन मिश्रा भन्ने हो क्या। अनि हाम्रो तिन चारजना मेम्बर्स थियो, आशुतोष मिश्रा थियो, अनि दिपेश, अनि बसन्त आले, अनि अर्को एकजना अभिषेक भन्ने थियो। अनि त्यो ग्रुपमा हुन्छ नि होइन, केही गरौँ होइन, let's do it, no thinking twice, गरिदिउँ गरिदिउँ होइन, त्यस्तो टाइपको। अनि एकचोटि रक्सी खाँदाखेरि साथीभाइहरू हुन्छ नि होइन, अब स्ट्रेस त त्यस्तै छ, इक्जाम दिनै पऱ्यो होइन, अब सबै कुरा गर्नु पऱ्यो होइन। अब रक्सी खाँदाखेरि चाहिँ ब्रो हामीले चाहिँ बनायौँ होइन, दुई तिनजना मिलेर बनाएको थियो, अब यो त बनायौँ, गर्न सक्यौँ, गाडी बनाइदिउँ न होइन भनेर त्यतिखेर हो क्या, गरिदिउँ ब्रो, चलिदिउँ होइन, गरिदिउँ भनेर अनि सबैजना लागेको। At the end we made it. त्यहाँदेखि त्यसपछि चाहिँ यहाँ मास्टर्समा आउँदाखेरि हुन्छ नि, मेरो पिन पोइन्ट कहाँ थियो भन्दाखेरि I want to go for racing car क्या। यहाँ चाहिँ फर्मुला स्टुडेन्ट टिम हुँदो रहेछ क्या होइन। कुन कुन युनिभर्सिटीमा फर्मुला स्टुडेन्ट टिम छ त्यो मैले खोजेँ क्या सुरुमा। मैले युनिभर्सिटी होइन, यो चाहिँ एकदमै टप छ, म त्यो खोजेँ होइन, कहाँ चाहिँ त्यो गर्नु मिल्छ होइन। युनि स्टुटगार्टमा थियो, म्युनिखमा छ, अनि एस्लिङ्गेनमा थियो क्या। अनि एस्लिङ्गेनमा लकिली पाइयो।
एस्लिङ्गेन त फेरि त्यो डाइमलरको हेडक्वार्टरको वरिपरि पनि भयो।
यस
म नि त्यहाँ त्यो मेटिङ्गेनमा काम गरेको छु कि, एस्लिङ्गेन मेटिङ्गेन छ नि ठ्याक्कै स्टेसन अगाडि, त्यसमा काम गरेको छु। अनि उड्डटोकाइम यतातिर बसेको छु। अनि यिनीहरूको फेरि यो यिनीहरूको मोटर बनाउने पनि यहीँ हो मेन चाहिँ, त्यो डाइमलरको सबै मोटरहरू बनाउने फ्याक्ट्री पनि यहाँ आसपासमै छ क्या सबै। अनि त्यो त्यस
सेन्ट्रल हब भयो। मलाई पनि धेरै चाहिँ थाहा थिएन, म what I know होइन, त्यहाँ चाहिँ F1 formula F3 चाहिँ रेसिङ स्टुडेन्ट टिम छ होइन, त्यति मात्रै थाहा थियो। मलाई चाहिँ यहाँ यो कम्पनी यो छ यो छ होइन, कम्पनी चाहिँ जस हेड क्वार्टरहरू छ नि यहाँ भनेर, तर यति डिटेलमा चाहिँ थाहा थिएन क्या, यति धेरै रहेछ भनेर मलाई थाहा थिएन। अनि यहाँ जोइन भएपछि यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि आएपछि एक्सपेक्टेसन भर्सेस रियालिटी क्या। अब यहाँ धेरैजनाले हुन्छ नि आफ्नो आफ्नो एक्सपिरियन्स सबैको लगभग उस्तै उस्तै हुन्छ सायद। नेपाल जाँदाखेरि अब ल उयो जर्मनी गइँदैछ होइन, सुटबुट राम्रो टक्क होइन, राम्रो गइन्छ पढ्ने, नेपालको जस्तो बाबुआमाले पैसा दिए हुन्छ, कमाउनु परेन नेपालमा होइन, पढ्ने, साथीभाइ भेट्ने, रमाइलो गर्ने, अनि आफ्नो इच्छा के काम गरे हुन्छ त्यो गर्ने हुन्छ क्या होइन। अब यहाँ आउँदाखेरि त के हो तपाईँको भन्दाखेरि पैसा अब आफै कमाउनु पऱ्यो, घरबाट त्यत्रो पैसा ल्याएको हुन्छ होइन। I think हाम्रो पालामा 8,000 युरोस थियो, घरले बल्ल तल्ल हुन्छ नि, अब कहाँ कहाँबाट त्यो भने ह्युज अमाउन्ट हो नि त होइन।
800।
बल्ल जम्मा गऱ्यो अनि यहाँ आयो। अब त्यो खर्च गर्नु पनि यहाँ आउने बित्तिकै झ्याम झ्याम 500 600 युरो 800 युरो महिनाको जान्छ होइन। सुरुमा आउँदाखेरि त ल ठिक छ, म मेरो ब्याङ्क अकाउन्टमा पैसा छ, I got stock होइन। मलाई के भन्दा सिक्ने क्या, त्यो सुरुमा जाँदाखेरि जे जे छ इन्फर्मेसन आयो, कसरी काम गर्छ त्यो सिक्न मन थियो। गएँ, सिक्यो सिक्यो। अब एक वर्षसम्म चाहिँ म रेन्सताल, फर्मुला रेन्सताल हाम्रो युनिभर्सिटीको होइन, एस्लिङ्गनको। अनि क्लास सकिने बित्तिकै पढ्यो पढ्यो। अनि at the end of the day हाम्रो कति 8 बजे 7 बजे क्लास सुरु हुन्थ्यो, 4 बजीसम्म हुन्थ्यो क्या। अनि त्यसपछि अनि रेन्सतालमा गयो, कामसाम गऱ्यो। अनि काम इन the sense CAD सफ्टवेयरहरू use गर्ने, डिजाइनिङ, सस्पेन्सन टिममा थियो क्या, डिजाइन गर्ने। 5 बजीदेखि लगभग 6-7 बजीसम्म त्यहीँ बस्थ्यो क्या। अनि साँझ घर गयो, खाना खायो, खानासाना बनायो, बनाउनु परिहाल्यो, किन्नु परिहाल्यो, बनाउन अलिअलि आउँथ्यो, मासु बनायो, मासु एकतिर झोल एकतिर हुन्थ्यो होइन, राम्ररी बनाउनु पनि नआउने। खानासाना खायो, उठ्यो, बिहान 7 बजी अफिस गयो गयो, डेली रुटिन होइन, सर्कुलर। विकेन्डमा पनि त्यहाँ गएर काम गर्थेँ। अनि पैसा त सक्यो ब्याङ्क अकाउन्टमा, 7-8 महिनापछि 1000 2000 बाँकी छ होइन। अनि त्यति बाँकी भएपछि त ल अब काम त गर्नु पऱ्यो, अब घरबाट पैसा माग्ने कुरा भएन। अब त्यो भनेको बिग अमाउन्ट होइन, त्यो गर्नु पनि सकिँदैन क्या। अब त्यो त लाज पनि हुन्छ, विदेश आएको छ होइन, अब घरमा डिपेन्डेन्ट अफकोर्स हुने कुरो भएन होइन। अब यहाँको विद्यार्थीहरूले पनि गर्छ नि तपाईँको इन्टर्नसिपहरू पनि, इन्टर्नसिपहरू गर्ने होइन। अनि इन्टर्नसिप गरिसकेपछि पैसा पनि यहाँ आफै कमाएर आफै सस्टेन गर्छन् क्या यहाँको विद्यार्थीहरू क्या। अनि कसरी सक्दो रहेछ, अचम्म लाग्थ्यो क्या। अनि त्यहाँबाट चाहिँ होइन काम चाहिँ गर्नु पऱ्यो, पैसा सकिसक्यो होइन, अब छैन क्या, अब के गर्ने। अनि कामसाम गर्नु थालेँ म र हाम्रो सुसन लामा होइन, काम त गर्नु पऱ्यो। ऊ पनि हामीसँगै के अरे रेन्सतालमा थियो क्या। अनि गएर चक्लेट फ्याक्ट्रीमा काम गरेँ यहाँ के रिटर स्पोर्ट्स होइन, ढाड खुस्किने गरी काम गरेँ लिटरली होइन,
टिभिङ। काम चाहिँ के हुन्छ त्यसमा चाहिँ?
सामान बोक्ने चक्लेटको। एन्ड मोटिभेसन कहाँबाट आयो भन्दाखेरि अब त्यो युरो भर्सेस नेपाली रुपीमा होइन, घन्टाको 12-13 युरो दिन्थ्यो, हामी यति हजार भन्दै मोटिभेट त्यसरी काम गरेँ, त्यस काम गऱ्यो। अनि तर एकदमै it was a great deal होइन। फिजिकल काम भनेको विद्यार्थीको लागि एकदमै टफ नै हुने रहेछ क्या। कामसाम गऱ्यो, अलिअलि पैसा आउँथ्यो, कामसाम गर्ने। तर त्यो समराइज वेमा नेपालको तपाईँको स्टडी होइन रैलै पारेन
नेपालको जस्तै केही बन्यो कि बनेन, जस्तो यहाँ जस्तो अब रमाइलो पार्टदेखि लिएर प्लस त्यो इन्भेन्सनहरू।
यस सो रमाइलो पार्ट अब स्ट्रगल त्यहाँ भयो। अनि त्यसपछि रमाइलो त एकदमै रमाइलो थियो। I love the experience here in Germany क्या, बेस्ट होइन। जर्मनीको यहाँ थियो, ए सरी हाम्रो नेपालको चाहिँ यहाँ थियो होइन ब्याचलर, यो चाहिँ त्योभन्दा अलिकति तर किनभने नेपालमा छुट्टै भाइब हो। यहाँ चाहिँ रमाइलो रमाइलोको हिसाबले, किनभने at the end it comes to रमाइलो क्या, जति जे स्ट्रगल हुनु पऱ्यो अफकोर्स होइन, तर रमाइलो आउँछ यार।
रमाइलोको हिसाबले।
यहाँ चाहिँ जर्मन साथीहरू जतिजना थिए, म चाहिँ खास इन्टरनेसनल हुन्छ, जर्मन साथीहरूसँग भेटघाट घुलमिल हौँ होइन, यहाँको कल्चर जानु सुरुमै थियो क्या, one of the top priority होइन। अनि यिनीहरू चाहिँ एकदमै हेल्पफुल होइन। अनि पार्टी अर्गनाइज स्टुडेन्ट्स यहाँ चाहिँ कस्तो मेन्टालिटी हुँदो रहेछ नि पढ्न आउँदाखेरि मैले थाहा पाएको, you work hard होइन अनि you party hard, दुइटा। It always comes to working and then beer after work.
यहाँको स्टुडेन्ट युनियनहरू पनि त्यस्तै हुन्छ नि, जस्तो म नि त्यो इन्टरनेसनल स्टुडेन्ट्स कम्युनिटी भनेर आइएससी भन्ने थियो ब्याचलर गर्दाखेरिको, त्यो स्टुडेन्ट कम्युनिटीमा थियो। अनि दुई तिनवटा अरू अरू पनि थिए। अब उनीहरूले अब जस्तो केही अब सबैको आफ्नो आफ्नो उद्देश्यहरू हुन्थ्यो होइन। त्यो स्न्यापसुट भन्ने यिनीहरूले चाहिँ भिडियोहरू बनाउँथ्यो, अनि अर्को थियो इनेक्टस भन्ने, उनीहरूले चाहिँ अफ्रिकामा प्रोजेक्टहरू गर्थ्यो। तर सबैले गर्ने कमन कुरा भनेको पार्टी अर्गनाइज गर्थ्यो क्या, एउटाले मङ्गलबार गर्थ्यो, एउटाले शनिबार गर्थ्यो यस्तो।
Of course, that's the best ones.
अनि हामीले चाहिँ सधैँ त्यो अर्गनाइजेसनमा चाहिँ जहिले नै उयो गर्थ्यौँ कि, जस्तै आइएससीले चाहिँ इन्टरनेसनल फेस्टिभलहरू अर्गनाइज गर्थ्यो, त्यहाँ चाहिँ जस्तो नेपाललाई रिप्रेजेन्ट गरेर जाने यस्तो यस्तो कामहरू। अनि त्यो जस यहाँको स्टुडेन्ट युनियनहरूको अर्कै हुन्थ्यो क्या कामहरू। अब नेपालमा अब स्टुडेन्ट युनियन भन्ने चाहिँ अब त्यही
त्यहाँ पनि हुन्थ्यो। I think there was but not common क्या, तपाईँ गयो होइन प्रोग्राम गऱ्यो,
पुल्चोकमा अझ बढी डिसिप्लिन होला सायद अरू ठाउँ अरू युनिभर्सिटीभन्दा।
I think so. अलिकति अर्गनाइज थियो। एट the एन्डमा चाहिँ अब सबैजना पोलिटिकल पार्टी के के धेरै हुन्छ नि त पुल्चोकमा त एकदमै थियो त्यतिखेर होइन, या पोलिटिकल पार्टी सबै, तर अरू अरू ठाउँभन्दा त एकदमै राम्रो अर्गनाइज थियो त्यहाँ चाहिँ होइन। एट the एन्डमा केही न केही चाहिँ हुन्थ्यो रमाइलोको लागि, तर यहाँ चाहिँ हुनैपर्छ। यहाँ चाहिँ तपाईँको केही काम गऱ्यो भने एट the एन्डमा चाहिँ हुनै पर्छ।
अनि
लगभग एभ्री विक मङ्गलबार एउटा अर्गनाइजेसनले पार्टी गर्थे गर्थे।
गर्थे। That is the best part क्या। यहाँ स्ट्रगल गरेँ म बिहान विकभरि होइन, 7 दिनमा 5 दिन I work my ass off होइन, वर्क इन the sense पढ्यो, काम गऱ्यो, त्यो नेक्स्ट लेभलै हो क्या होइन। म यहाँ डिफ्रेन्स नेपाल हुँदाखेरि यहाँ आउँदाखेरि नेक्स्ट लेभलै हो क्या त्यो चाहिँ होइन, स्टेप स्ट्रेसको लेभलमा एट the and जहिले पनि अब माइन्ड पनि रिफ्रेस त हुनु पऱ्यो। त्यो चाहिँ यिनीहरूले प्रोभाइड गर्थे। पार्टी अर्गनाइज, स्टुडेन्ट्सहरूले पार्टी अर्गनाइज गर्थे अनि हरेक फ्लोरमा पार्टी हुन्थ्यो। Friday it's the party day होइन, गयो रमाइलो गऱ्यो, एक दिन चिल आउट होइन, स्ट्रेस फ्री होइन, अर्को दिनदेखि रिपिट हो। त्यो चाहिँ जे होस् साइकल चाहिँ चाहिने रहेछ क्या यो कुरा चाहिँ होइन। अनि जस आफ्नो गोल चाहिँ बिर्सिनु भएन, त्यही हो एट the and.
अनि जस्तो प्र्याक्टिकल पार्टहरू चाहिँ जस्तो नेपालमा चाहिँ पुल्चोक इन्जिनियरिङमा हुँदाखेरि गोकार्टहरू बन्यो, अब त्यो अगाडि दुईवटा पाखा पछाडि एउटा, त्यसको नाम चाहिँ मैले चाहिँ बिर्सेँ।
मोतिका, त्यसको नाम चाहिँ मोतिका।
मोतिका, मोतिका त्यस्तो।
हाम्रो गोर्खापत्रको सर हुनुहुन्थ्यो होइन, उहाँको नाम मैले एक्ज्याक्टली बिर्सेँ, सरी। उहाँको नाम उहाँले चाहिँ राख्नुभएको क्या, हाम्रो पत्रिकामा पनि आएको थियो होइन।
मोती भनेर के थियो रिजन बिहाइन्ड?
मोतिका, सो मोटरसाइकल, हामीले मोटरसाइकलको इन्जिन युज गरेको थियो क्या, मोटरसाइकल अनि तिन पाङ्ग्रे कार मोतिका भनेर
तिन पाङ्ग्रे कार। ओके, मोतिका, ओके गुड, सही हो।
अनि उहाँले राख्नु भएको। अनि त्यहाँदेखि चाहिँ yeah it's a good name होइन, हामीले पनि नाम खोजिरहेको थियौँ, it's a good name yes. अनि त्यहाँबाट पायौँ।
कमर्सियल्ली चाहिँ भएन के अरे होइन?
कमर्सियली चाहिँ भएन, कमर्सियली चाहिँ हामी जाने सोचिरहेको थियौँ, तर I don't think it's there needs to be a lot of investment. अहिले काम गर्दाखेरि ठ्याक्कै मिलियन्सको कुरो गर्छ होइन, अनि सानो पार्ट बनाउँदाखेरि क्या त्यो इन्भेस्टमेन्ट हेभी चाहिन्छ। पहिला चाहिँ अलिक इमेच्योर थिएँ होइन, त्यतिखेर मैले इन्टरभ्यू पनि धेरै दिएको थिएँ होइन, कुराकानी गर्दाखेरि त्यतिखेर जोस जागर पनि त्यो गर्न सकिन्थ्यो होइन, गर्न सकिन्छ, तर you need a really big investment. हामीले एउटा ट्रान्समिसन सिस्टमको टेस्टिङ गर्दाखेरि त 2-3 वर्ष लाग्छ, मिलियन्स अफ युरोज लाग्छ एउटा ट्रान्समिसनको सिस्टम। मैले मोटरमा टेस्टिङ गर्दाखेरि त्यहाँ थाहा भयो, मोटर टेस्टिङ गर्दाखेरि ट्रान्समिसन सिस्टम सर्टेन टेस्टिङ गर्दाखेरि you need huge amount of money per day €1500 pay गर्नुपर्छ त्यति।
त्यो प्रोटोटाइपहरू आइडियाहरू सेल गर्न मिल्थेन जस्तो इन्डियाको कार कम्पनीहरू अथवा नेपालकै कुनै अब बिजनेसम्यानहरूलाई जसले चाहिँ जहिले इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू खोजिरहेको हुन्छन्।
त्यो चाहिँ already made, so there was nothing new, there is nothing new.
okay.
हामीले चाहिँ त्यहाँ रिसोर्सेस जे जे अभाइलेबल छ we just made it, we just build it. New केही पनि थिएन, हामीले युज गरेको टेक्नोलोजीहरूबाट एसेम्बल गऱ्यो। खास न्यू के थियो भन्दाखेरि हामीले च्यासिस चाहिँ त्यही बनाएको थियौँ अनि स्ट्रेस एनालाइसिस एकदमै डिटेलमा गरेको थियौँ, त्यो चाहिँ न्यू थियो। तर in industries they have done far beyond होइन, अनि त्यो चाहिँ कसैले बेच्ने भएन।
जस्तो एउटा स्टुडेन्ट प्रोजेक्ट जस्तो गर्यो।
त्यहाँबाट धेरै कुरा सिकेँ मैले। अनि मेन सिक्नलाई थियो क्या, अब थिएन अब रिफरेन्स कहाँबाट लिने, अब सिक्ने भन्दाखेरि आफै गर्ने सिक्ने होइन, त्यही थियो। त्यसरी चाहिँ
अनि यहाँ चाहिँ त्यस्तै सिमिलर प्रोजेक्टहरू केही भयो?
सो रेन्स्टालमा चाहिँ हामी सस्पेन्सन टिममा थियौँ अनि फर्मुला स्टुडेन्टको F3 भन्दो रहेछ होइन, यहाँ चाहिँ F1 जस्तै हो। अनि त्यस्तै खाले स्केल डाउन मोडल चाहिँ बनाउँछन्। म चाहिँ सस्पेन्सन टिममा थिएँ, अनि सस्पेन्सन क्याड डिजाइन गर्ने, सिमुलेसन गर्ने, अनि तिनीहरू चाहिँ एट the and fabricate गरेर बिल्ड पनि गर्ने हो क्या। हामी सिमुलेसन टिममा थियौँ, सिमुलेसन गऱ्यौँ अनि लास्टमा चाहिँ तपाईँको पार्ट्सहरू यहाँ त अरूलाई बनाउनु दिने, आफै सबै चाहिँ गर्ने होइन, कति पार्ट्सहरू चाहिँ बाहिरबाट ल्याउने, बनाउनु दिने, अनि आएपछि चाहिँ हामी एसेम्बल गरेको। So at the end we assemble the suspension system अनि होल कार नै बनायौँ। तर त्यतिखेर चाहिँ एट the एन्डमा चाहिँ के थियो भन्दाखेरि कोभिड हिट गरेको थियो 2019 पछि, ठ्याक्क हिट गऱ्यो। फाइनल्ली रेसिङमा चाहिँ जान पाइएन होइन, गाडी बनाएर रेसिङमै जान्छ नि त होइन प्रायः। अनि त्यतिखेर चाहिँ त्यो गर्न पाएन किन सबै सटडाउन थियो। तर बनाउन चाहिँ त्यो सस्पेन्सन सिस्टम चाहिँ हामीले बनायौँ त्यहाँ होइन, प्र्याक्टिकली चाहिँ गऱ्यौँ। त्यहाँ धेरै कुरा सिकेँ, टिम कोअर्डिनेसन, कतिवटा टिम हुनु पऱ्यो। नेपालमा जे पनि आफै गरिदिने जे छ नि होइन, अर्गनाइजेसन छैन क्या, अर्गनाइजेसन बनाएको थिएनौँ होइन हाम्रो एटलिस्ट हाम्रो प्रोजेक्टमा। त्यहाँ चाहिँ कोअर्डिनेसन चाहियो, डिफ्रेन्ट टिम चाहियो, किनभने हरेक टिम डिफ्रेन्ट रेस्पोन्सिबिलिटी हुँदाखेरि डिटेलमा जान सक्छन् होइन, अनि बेस्ट दिन सक्छन्, राम्रो प्रडक्ट निस्किन्छ क्या। हाम्रोमा I think we had 7 teams, 6-7 teams कति थियो क्या। सस्पेन्सनको लागि छुट्टै, त्यो फेब्रिकेसनको लागि छुट्टै, ट्रान्समिसनको हरेक पार्ट्सहरूको लागि छुट्टै थियो क्या। अनि सफ्टवेयरहरू कुन चलाउने, कसरी युज गर्ने। I think मैले 4 इयर्स समराइज गर्दा मैले 4 इयर्समा जति सिकेको नि ब्याचलर्समा, I think I learn that in 6-7 months क्या, त्यतिकै त्यो सफ्टवेयर युज गर्नेदेखि लिएर एनालाइसिस टुलहरूदेखि लिएर सबै क्या।
I think त्यो यस्तो हुनुको एउटा मेन रिजन चाहिँ जस्तो नेपालमा चाहिँ सबै आफैले गर्नु पऱ्यो होइन, त्यही भएर एउटा स्पेसिफिक टपिकमा आफ्नो त्यो नलेजहरू बढाउन पाइएन होइन, सबै गर्नु पऱ्यो नि त। यहाँ चाहिँ आफ्नो आफ्नो फिल्डमा मात्रै फोकस हुन पायो, त्यही भएर त्यसले।
फुल फोकस त्यो गर्नु पनि पाइँदैन यहाँ। म सबै गर्छु भने नि is bluffing, he cannot do it, but we don't need him होइन। हामीलाई चाहिँ पर्टिकुलर टपिकको मान्छे चाहियो होइन, तिनीहरू त्यसरी जान्छ।
अनि फाइनेन्सिङ पार्ट चाहिँ कसरी हुन्थ्यो? जस्तो नेपालमा त्यो सर्किट बोर्ड टेस्ट गर्दैखेरि लाखौँ पर्ने भन्ने होइन, यहाँ चाहिँ फाइनेन्सिङ पार्टहरू चाहिँ कसरी हुन्थ्यो?
यहाँ चाहिँ एकदम इन्टिग्रेटेड हुँदो रहेछ। त्यो रेन्स्टाल जुन थियो त्यो चाहिँ डिफ्रेन्ट स्पोन्सर्सहरू थियो तपाईँको। मेन चाहिँ पोर्से थियो, पोर्सेले स्पोन्सर्स गर्ने, अरू स्मल I think Festo पनि थियो होइन, केही टुल्सहरू फेस्टो मेन भनौँ दुइटा चाहिँ त्यो मलाई थाहा भयो। तर अरू धेरै चाहिँ स्मल कम्पनीज विदिन एस्लिङ्गेन स्टुटगार्टहरू तिनीहरू चाहिँ स्पोन्सर गर्थ्यो क्या। अनि नट कि one time, along the years होइन। अनि त्यसरी चाहिँ स्पोन्सरसिप तिनीहरूलाई गरेको थियो होइन। अनि मेन चाहिँ युनिभर्सिटी।
उनीहरूले फाइदा चाहिँ के हुन्थ्यो? जस्तो त्यो सस्पेन्सन इन त्यो सिस्टम बनाएको चाहिँ उनीहरूले युज गर्न पाउने हुन्थ्यो कि कस्तो के हुन्थ्यो त्योमा?
त्यो मलाई इन्टरनल कुरा चाहिँ थाहा छैन होइन, त्यो युज गर्नु पाइन्छ किनभने स्पोन्सर गरेपछि सर्टेन चाहिँ तिनीहरूको हकमा हुन्छ होला क्या। अब कति चाहिँ अब तिनीहरूले पुरै डिजाइनै युज गर्नु पाइने कि के, त्यो चाहिँ मलाई चाहिँ एक्ज्याक्टली चाहिँ थाहा छैन। तर इन्फर्मेसन एक्सचेन्ज चाहिँ गर्न मिल्थ्यो होला तिनीहरूले चाहिँ। जस्तै क्याट बनायो भने केही पार्ट चाहिँ okay, I will sponsor for this part होइन।
kind of ट्यालेन्ट हन्ट जस्तो पनि भयो त्यो एक हिसाबले।
त्यहाँदेखि त्यो पनि हो। अनि तिनी मेन चाहिँ अर्को कुरा के थियो भन्दाखेरि बेस्ट स्टुडेन्टहरू तिनीहरू लिन्थ्यो क्या।
अनि त्यही ट्यालेन्ट हन्ट।
किन जो चाहिँ राम्रो राम्रो भनौँ न इन्ट्रेस्टेड स्टुडेन्टहरू जुन फिल्डमा थिए, they work for this companies होइन। एट the end easily recruit हुने, किनभने तिनीहरू पनि ट्यालेन्ट चाहियो होइन। त्यहीँबाट तिनीहरूलाई पनि सिकाएर अनि तिनीहरूले चाहिँ रिक्रुट गर्थ्यो क्या।
मैले खासमा त्यो फिगर आउट गर्न खोजेको चाहिँ त्यो इकोसिस्टम, त्यो फाइनेन्स कसरी चल्थ्यो भनेर होइन।
यस, एक्ज्याक्टली।
किनभने अब स्टुडेन्टहरूलाई पढ्नलाई फाइनेन्स चाहिन्छ, फाइनेन्स कम्पनीले लगानी गरिसके त्यसबाट रिटर्न पनि हुन्छ खोज्छ होइन। अब त्यो रिटर्न चाहिँ अब एउटा ट्यालेन्ट हन्टबाट भयो, अर्को अभियसली त्यो त्यहाँ भएको इनोभेसन्सहरूमा पनि उनीहरूले सायद सकेसम्म चाहिँ युज गर्न पाउँछ होला।
अनि रिसर्च एन्ड डेभलपमेन्ट पनि छ, कम्पनीको हरेक छुट्टै हुन्छ। अनि सर्टेन सेक्सन केही सस्पेन्सन सिस्टममा फर इक्जाम्पल केही सिस्टम डेभलप गर्ने पनि okay, let's do it, let's try to implement this होइन इन your car. अनि न्यू पनि टेक्नोलोजी हुन्छ कि पहिले होइन कि केही नयाँ ट्राई गर्छ जहिले पनि क्या, आउट अफ the box, जुन चाहिँ अफकोर्स त्यो इन्फर्मेसन कम्पनीले युज गर्छ त्यो चाहिँ होइन। अनि त्यसरी चाहिँ जान्छ त्यसै ओभरअल।
त्यही, अनि म त्यही पनि खास हल्का कम्पेरिजन जस्तो पनि होस् भनेर पनि अब रिसेन्टली खास नेपालमा चाहिँ सेटेलाइट पनि लन्च गरेछ चाइना।
अस्ति
त्योभन्दा अगाडि पनि गरिसकेको थियो जस्तो लागेको छ। म एकजना सौरभ पौडेल कि के छन् सायद वुर्जबुर्गतिर त्यो सेटेलाइटमा काम गरेको, म गफ गर्ने कुरा थियो तर अहिलेसम्म जुरेको छैन, maybe next time.
मलाई नाम लेसेट चाहिँ ओके okay okay
अनि त्यहाँ त्यस्तो चाहिँ भइरहेछ। अनि त्यसमा चाहिँ बेला बेलामा चाहिँ विवाद आउँथ्यो क्या।
ओके
अब त्यो ट्विटरमा चाहिँ हाम्रो रामेश कोइराला हुनुहुन्छ, अब ग्यारेज हो चाहिँ भनौँ, आविष्कार केन्द्र नभनौँ भन्ने त्यस्तो कुराहरू आउँथ्यो क्या। अनि त्यो डिस्टिङसन चाहिँ कुरा सुन्दाखेरि चाहिँ त्यस्तो त्यस्तो लाग्यो। जस्तो कार मोतिका त बन्यो तर there was nothing new, it was just an assembly होइन। अनि यहाँ आएर चाहिँ यहाँ चाहिँ it was completely new, अनि प्लस अर्गनाइजेसन पनि यस्तो ऊहरू।
यस
Your thought on that?
त्यही त। त्यो चाहिँ सरी एकचोटि मैले एकचोटि रिमाइन्डर क्वेसन चाहिँ यस
नै जस्तो अब मोतिका वाज जस्ट एन एसेम्ब्ली होइन त, अनि तर यहाँको सस्पेन्सन सिस्टम वाज न्यू होइन, it was इनोभेसन होइन।
यस
अनि नेपालमा चाहिँ खालि त्यो एसेम्ब्लीहरू मात्रै भइराख्यो, यता चाहिँ इनोभेसन्सहरू भइराख्यो। अनि do you also see it same way or was it like something different?
मैले गरेकोमा एटलिस्ट त्यो it was same होइन। हामीले मतलब न्यू कुरा चाहिँ केही थिएन क्या, नथिङ न्यू। तर there is a very big potential क्या त्यहाँ चाहिँ अब गर्न किनभने नेपाली स्टुडेन्ट नै यहाँ आएर गरेर हो नि त होइन।
तर फेरि यहाँ यस्तो छ नि त, जस्तो यिनीहरूसँग त कम्पेरिटिभ एडभान्टेजहरू छ नि त, जस्तो यिनीहरूसँग सी एक्सेसहरू छ, अलरेडी एक्जिस्टिङ अटो इन्डस्ट्रीहरू छ, उनीहरूलाई नयाँ कुनै आइडिया भयो भने त्यसलाई इम्प्लिमेन्टेसन गर्नलाई फाइनेन्सियली पनि गाह्रो छैन, प्लस मार्केट वाइज पनि गाह्रो छैन, किनभने एभ्रिथिङ एक्जिस्ट नि होइन।
डिमान्ड छ।
जस्तो कुनै एउटा ट्यालेन्ट त्यहाँबाट चाहिँ भयो भने पनि उसलाई रिक्रुट गर्ने ठाउँहरू पनि छ, तर नेपालमा त त्यो केही नै छैन नि त।
किन तपाईँको डिमान्डै छैन यहाँ त, डिमान्ड छ नि। They want new होइन, they want new stuff, they want efficient stuff होइन। डिमान्ड छ, त्यही अनुसारले तिनीहरूले they pour money into it होइन, and then they get a product, अनि त्यसपछि प्रफिट आउने, त्यो सर्कुलर लुपमा। नेपालमा के छ तपाईँको?
गाडी छ।
मेकानिकल इन्जिनियर पढाइ चाहिँ किन हुन्छ नेपालमा?
नेपाल मेकानिकल इन्जिनियरिङ काम लाग्ने हो क्या, तर युज भएको छैन रिसेन्ट इयर्समा। हामी हाम्रो जेनेरेसन नै भनौँ न, त्यतिखेर चाहिँ के थियो भन्दा त्यो जबै पाउँदैन। पढ्यो होइन, जब पायो 25,000। म काठमाडौँमा म अङ्कल जब चाहिँ तपाईँको अब टाटा अनि सिप्रजी टाटा अनि अरू त्यो कम्पनीजहरू छ नि होइन, त्यहाँ चाहिँ तपाईँको म्यानेजेरियल एक्टिभिटिज होइन, तपाईँको एडमिनिस्ट्रेसन बढी।
जब चाहिँ कस्तोहरू पाउँछ? ओके, एडमिनिस्ट्रेसन बढी भयो त्यो।
म पर्सनली मलाई चाहिँ I don't want in that section होइन। मलाई चाहिँ केही बनाउनु छ, केही सिक्नु छ, to the go with the trend क्या होइन, त्यो चाहिँ छ। अनि तपाईँको ग्रेजुएट भयो काठमाडौँमा हो, स्यालेरी 25,000। काठमाडौँको म चाहिँ काम गर्दै आफ्नै हुन्छ नि, म ट्युसन स्युसन पढाउँथेँ होइन, अनि त्यहाँ पैसा अलिकति हुन्छ नि खर्चको लागि होइन, घुमघाम गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, साथीभाइ कहिले चाहियो भने घरबाट ब्याकअप छँदैछ, त्यसरी जान्थेँ होइन। तर घरबाट सकेसम्म कम माग्थेँ, इनकेस इमर्जेन्सी छ भने चाहियो भने मात्रै। 25,000 भाडा तिर्नु पऱ्यो, 6-7 हजार खानु बस्नु पऱ्यो, 3-4 हजार अनि घुमघाम गर्नु पऱ्यो, मोटरसाइकल थियो, जाँदा त सक्यो 25,000मा 1-2 हजार बाँकी हुन्थ्यो। अनि साथीभाइ ब्रो यसो ल्याउँ त गर्दै सक्यो। Always in a loan, minus salary आयो प्लस होइन 25,000 चल्दैन क्या। जस्ट इमेजिन फ्यामिली छ क्या, बिएससी गऱ्यो, family it's not gonna sustain at all होइन। अब अहिलेको सिनेरियो 6-7 इयर्समा समथिङ चेन्ज होइन, I don't know about that होइन, तर गाह्रो थियो क्या। जस्ट इमेजिन त्यत्रो अब मेहनत, हरेक मान्छेले आफू मेहनत गरे हुन्छ नि त होइन। सर्टेन म लेभलमा जान्छु, I want to make my parents happy होइन, I want to have a good life होइन, आफ्नो फ्यामिलीको गुड लाइफ हुन्छ, त्यो एकदमै गाह्रो होइन। अनि यसो सोच्यो ल मलाई सिक्नु पनि मन छ होइन, मलाई नेपालमा केही गर्नु पनि मन छ, सिक्नु पनि मन छ, I want to make my life राम्रो पनि गर्नु मन छ होइन। अब बेस्ट अप्सन के थियो भन्दाखेरि या you go out, सबैजना ट्रेन्ड नै थियो त्यतिखेर होइन, बाहिर जाने पढ्ने। अनि त्यसपछि हाम्रो फ्यामिलीहरू पनि भन्थे क्या, ए यहाँ विदेश गयो 2-3 वर्ष भयो, घर बनायो किन्यो, एकदमै राम्रो बसिरहेछ होइन भन्छ। अनि बच्चा थियो भने अफकोर्स त्यो त डिफल्ट इन्टेक लिन्छ नि त त्यो इन्फर्मेसनहरू होइन, सिक्ने त्यहीँबाट हो। अनि त्यहाँबाट पनि होइन विदेश गएर राम्रो हुन्छ होइन। अनि त्यसरी चाहिँ हिट गरेर अनि त्यो फ्लोमा गएको, म बाहिर गएर चाहिँ अब गर्छु भनेर अनि बाहिर आएर यहाँ जर्मनीतिर आएको हो क्या। अब पहिल्यैदेखि राम्रो सिचुएसन भएको भए, कामसाम गर्न पाएको भए, ल 50,000 आफ्नो 50-60 थाउजन्ड छ भने त it's a good sum होइन, त्यहाँ फ्यामिलीसँग बस्नु पायो, गर्नु पायो। त्यही छैन क्या, डिमान्ड छ न प्रडक्ट छ, तपाईँको इनोभेसनको कुरै आएन त्यहाँ। इनोभेसन गरेर नि के गर्ने, इनोभेट गर्ने युजै छैन, त्यो कसैले पनि इन्भेस्ट पनि गर्दैन त्यो होइन। इनोभेसन छैन, मान्छे छ अफकोर्स, एकदमै ट्यालेन्टेड मान्छेहरू छ जसले चाहिँ त्यो गर्न सक्छ,
जस्तो इन्डियन मार्केटहरूमा अथवा इन्डियन त्यो जब मार्केटहरूमा चाहिँ सेल गर्न चाहिँ गाह्रो चाहिँ कस्तो छ नेपाली ट्यालेन्टहरू? किनभने नेपालमा अभियसली छैन, तर इन्डियामा त छ नि त त्यत्रो उनीहरूले
सेल गर्नु छ, तर नेपाल इन्डियामा छ, तर इन्डियामै धेरै छ क्या त्यो।
ट्यालेन्टहरू।
तिनीहरू पास आउट भएको ग्रेजुएट स्टुडेन्टलाई दिन सकेको छैन क्या। अब त्यति धेरै त्यो इन्जिनियर्स त्यति नै छ क्या त्यहाँ होइन, त्यहाँ भरि भराउँछ तिनीहरूले, खोज्यो भने टन्नै पाउँछ होला त्यहाँ होइन। अब नेपालको गएर त्यहाँ गएर काम गर्ने त्यो त I think they only go for studies, त्यहाँ चाहिँ स्टडी जाने, राम्रो जिपिए ल्याउने, यहाँ आउने, यहाँबाट चाहिँ युरोप आउने अथवा अरू कन्ट्रिज गएर पढ्ने, सबै त्यही गर्दो रहेछ। त्यहीमा डिमान्डै छैन क्या त इनोभेसन।
काइन्ड अफ पोजिटिभ। अब जस्तो नेपालबाट not in त्यो नराम्रो भन्ने सेन्समा होइन, तर जस नेपालबाट फिजिकल लेबरको लागि जापान, कोरिया, खाडी अथवा इन्डिया त्यो जानुभन्दा त मेकानिकल इन्जिनियर बाहिर आउनु त्यो त राम्रै कुरा हो अभियसली होइन। तर सकेसम्म चाहिँ त्यो पढाइसँग जब पनि इन्टिग्रेटेड भइदिएको भए चाहिँ सायद मैले त्यो डाइमलरमा काम गर्दाखेरि चाहिँ त्यहाँ उनीहरूकोमा चाहिँ कस्तो थियो भने ट्याक्स इन्सेन्टिभहरू थियो कि अटो कम्पनीहरूलाई, सर्टन कम्पनीले चाहिँ तपाईँको पुरै बनेको कार पठाउनु भयो भने चाहिँ महँगो हुने, इम्पोर्ट ट्याक्सहरू एकदम महँगो हुने, अब कस्टमरको लागि एकदम खतम हुने।
यस। ओके।
तर त्यो सेमी नकडाउन भेहिकल्स होइन, नकडाउन भेहिकल्सहरू पठायो भने चाहिँ लास्टै सस्तो हुने क्या। अनि त्यो भयो भने कमसेकम त्यहाँको मान्छेले एसेम्बल मात्रै गर्यो भने पनि नलेज त पायो नि त, इम्प्लोइमेन्ट पायो, नलेज पायो होइन।
लेबर पनि इम्प्लोइमेन्ट पायो त्यहाँ।
बनी बनाएको कार त्यो ट्रकमा हालेर सोरुममा राख्नुभन्दा त पार्ट्सहरू ल्याएर एउटा फ्याक्ट्रीमा एसेम्बल गरेर सोरुममा ल्याउँदाखेरि त जब जेनेरेट भयो नि त। सायद त्यस्तो ट्याक्स पोलिसीहरू पनि नभएर पनि अलिकति गाह्रो।
जब जेनेरेट त्यो पनि हो, तपाईँको ट्याक्सै 200% तिर्नुपर्छ गाडी ल्याउँदाखेरि।
अस्ति एकजना जर्मनले कुरा गर्दै थियो क्या, अब उनीहरू खास चाइनालाई चाहिँ सपोर्ट गर्दैनन् होइन, काइन्ड अफ पोलिटिकल कुरा हो त्यो चाहिँ।
अँ अँ अँ
अनि उनीहरूले चाहिँ चाइनिज इलेक्ट्रिक कारहरू ल्याउन चाहँदैनन्, उनीहरूलाई चाहिँ सक्ने जर्मनलाई चाहिँ जर्मन कार बिकोस् भन्ने हुन्छ नि त होइन। तर जर्मन कारमा चाहिँ त्यो 200% ट्याक्स, कति पर्सेन्ट ट्याक्सहरू एफोर्डेबलै छैन क्या।
Of course not.
जबकि हामीले यहाँ आएर त्यही कारहरू किन्दाखेरि त अफोर्डेबल छ नि त। त्यो खास त्यसमा त्यही हटेको भनेको त्यही भन्सार मात्रै हटेको त होइन, भन्सार मात्रै नहुने हो भने पनि मलाई जहाँसम्म लाग्छ नेपाली म्याक्सिमम् नेपालीले चाहिँ अहिले जुन कार जुन पैसामा चाहिँ हुन्डाई सुन्डाईहरू चढिरहेको छ नि, त्यसमै डाइम के अरे मर्सिडिज बेन्जहरू ऊहरूमा कमसेकम युज भेहिकल त मजाले चढ्नु पाउँछ फेरि।
मजाले चढ्थ्यो इन्डियामा। त्यही त, इन्डियामा छ कि छैन, छैन जस्तो लाग्यो।
इन्डियामा सस्तो छ नि मोटरसाइकल, त्यही भएर त त्यो ऊ हुन्छ त, त्यो चोरीको मोटरसाइकलहरू यता चल्ने रिजनै त्यही हो।
इन्डियामा सस्तो छ मर्सिडिज यतिहरू चल्छ अनि
इन्डियामा लास्टै सस्तो हुन्छ, यता लास्टै महँगो हुन्छ। अनि मान्छेहरूले त्यो च्यासिसहरू चेन्ज गरेर अनि यताको गरेर गर्छ।
त्यही त, अब कन्ट्री डेभलप हुन्छ। समरीमा चाहिँ के थियो, I think if I remember it correctly, त्यो ट्याक्स चाहिँ कन्ट्री डेभलप होस्, यहीँ चाहिँ के गरोस् भनेर चाहिँ त्यो इम्प्लिमेन्ट गरेको थियो लङ वे ब्याक कुन चाहिँ राजाको पालोमा। अनि
अहिलेसम्म तर त्यो छैन फेरि।
अब त्यो पैसा कहाँ जान्छ गर्नुहोस् होइन, कुन सेक्टरमा युज हुन्छ त्यो it's
I think त्यो कमसेकम एउटा टाइमपछि चाहिँ त्यो रिइभ्यालुएट चाहिँ हुनुपर्छ जस्तो लाग्छ त्यो ट्याक्स पोलिसिजहरू। त्यसले हामीलाई फाइदा गरिरहेको छ कि घाटा गरिरहेको छ कि, त्यसमा हल्का केही रिफर्महरू ल्याएर अरू देशहरूको सिको गरेर होइन, उनीहरूले चाहिँ त्यो त्यस्तै खाले सिचुएसनमा अरू कुनै देशले राम्रो खालको ट्याक्स पोलिसी ल्याएर घरभित्र त्यो फ्याक्ट्रीहरू जब क्रिएसनको माहौलहरू बनाइरहेको छ कि होइन।
गरे Of course.
जस्तो मानव 200% ट्याक्स चाहिँ कारमा छ, नबनेको कारमा चाहिँ 10% 20% भयो भने ठिक छ, हाम्रो राजस्व घट्यो होइन, तर फेरि जब जेनेरेट पनि त भयो नि त।
Yes. Job create भयो।
त्यहाँ तिनीहरूले कमाएको फाइदा त फेरि त्यहाँबाट पनि राजस्व आउँछ होइन। एक त रोजगारी सिर्जना भयो, अर्को राजस्व फरक बाटोबाट भए पनि आयो होइन। त्यसरी चाहिँ सोचेको छैन।
इम्प्लोइमेन्ट, मान्छे विदेश जानु पनि धेरै भयो होइन, कम हुन्छ, धेरै जस कम हुन्छ होइन। भित्रै नेपालमा तपाईँको हाम्रो गाउँमा मान्छे छैन, मान्छे छैन इन the sense young मान्छेहरू छैन क्या। सबै के गर्ने, काम गर्ने, काम गर्नलाई विदेश जाने। नेपाल I think मेरो टोलमा एटलिस्ट सप्तरीमा चाहिँ तपाईँको महिनाको 40-50 हजार कमाउने भयो कुनै वेमा होइन, कुनै काम छ भने होइन, 30-40 हजार कमाउने तिनीहरू विदेशै जाँदैन क्या होइन।
जाँदैन, जाँदैन, जाँदैन।
त्यो चाहिँ अब गर्न सकिन्छ। अब गऱ्यो भने नेपालको लागि I think it's the best one होइन। त्यो इन्डिया यता छ, चाइना यता छ, do something in middle होइन, यताको पार्ट ल्यायो, एसेम्बल गरेर एटलिस्ट
त्यही एसेम्ब्लीमा के धेरै ठुलो गर्नु जरुरी नै छैन क्या।
गर्नु नै छैन।
इलेक्ट्रिक कारमा पनि ट्याक्स लगाइदियो होइन, सेमी नकडाउनहरू त्यो एसेम्ब्ली गरेको चाहिँ सस्तो बनाइदियो होइन, फुल बनेकोवाला कारको लागि चाहिँ महँगो बनाइदियो। त्यति मात्रै भयो भने चाइनाले पनि फ्याक्ट्री खोल्छ, त्यहाँ आफ्नो कारहरू बिआइडीहरू एसेम्बल गराउनलाई इन्डियाले पनि खोल्छ, अरू देशले पनि खोल्छ क्या त्यहाँ।
अनि त्यही त, एम्प्लोइमेन्ट त्यो चाहिँ अब त्यहाँ न्युजहरू सुनिरहेको हुन्छु अनि please do this, have something like it होइन।
अब न्युजमा फेरि अझ त्यो इन्डिया चाइनाबाट पैसा आउँछ एयरपोर्ट बनाउनलाई, त्यसमा भ्रष्टाचार हुन्छ, फेरि सबै एउटाले मात्रै गर्यो ल अर्कोले गरेन भने पनि एउटा कुरा, सबै प्रधानमन्त्री चारजना प्रधानमन्त्री झलनाथ खनालदेखि लिएर सबैको नाम चाहिँ त्यहाँ मुछिएको छ क्या।
त्यो चाहिँ बन्डेड छन् क्या सबैजना। त्यो चाहिँ एकदमै big problem. I think we need some good leaders होइन। अहिले चाहिँ अब न्युजमा पनि we have very good leaders होइन, जसले चाहिँ गरेर देखाइरहेछन् होइन अहिले करेन्टली होइन। पोटेन्सियल भएको मान्छे पहिलाको I don't like them at all.
यो खास यो गुड लिडर्स भन्ने पनि मलाई चाहिँ अब यो अस्ति भर्खर सायद मिनेन्द्र रिजालले चाहिँ यो वर्डहरू चाहिँ निकालेको थियो। नेपालमा खासै त्यति चलि लिभायथन भन्छ कि खासमा पहिला पहिला शासकलाई चाहिँ एकदम राम्रो मानिन्थ्यो होइन, जस्तो विष्णुको अवतार फर इक्जाम्पल इन नेपाल। अहिलेको पोलिटिकल इकोनोमिक्सले चाहिँ शासकलाई चाहिँ राक्षस मान्छ क्या, अनि उसलाई कन्ट्रोल गर्नको लागि चाहिँ इन्स्टिट्युसन्सहरू हुन्छ होइन, जस्तो जुडिसियरी हुन्छ होइन, त्यो Legislature हुन्छ होइन, व्यवस्थापिका संसदले चाहिँ कानुनहरू बनाएर त्यो कार्यपालिकालाई चाहिँ जे पायो त्यही गर्न दिँदैन।
Okay, yes.
अनि त्यहाँ जस्तो अदालतले अहिले पनि त सरकार विरुद्ध कति मुद्दाहरू परेर हुन्छ होइन। यसरी त्यो इन्डिपेन्डेन्ट त्यो बडिजहरूले चाहिँ त्यो लिभायथन त्यो राक्षसलाई चाहिँ नियन्त्रणमा ल्याउने चाहिँ हो होइन।
कन्ट्रोल त गर्नु पऱ्यो।
अनि त्यही भएर मलाई गुड लिडर्स भन्दा नि प्रत्येक मान्छेको गुड डिड्सहरू हुन्छ होइन, त्यो डिड्समा मात्रै गऱ्यो भने त्यो मान्छेलाई पनि यो भ्रम हुँदैन कि मैले जे गरे पनि छुट छ भन्ने त्यो भ्रम हुँदैन होइन।
जे पनि गर्नु त्यो एक्ज्याक्टली।
उसले राम्रो काम गरेको आधारमा चाहिँ म राम्रो हुँ भनेर भन्नु उसको काम राम्रो ठिक छ, त्यति काम चाहिँ राम्रो हो, तर उसले सेकेन्ड काम कुनै नराम्रो गर्नु गाली खान पनि।
त्यही एक्सन चाहिँ गर्नु पऱ्यो। यहाँ त्यही गर्छ नि, कसैले do something wrong, if they know you're gone होइन, त्यही अनुसार एक्सन लिन्छ क्या। नेपालमा त अब you can do एभ्रिथिङ भने जस्तो हुन्छ क्या, केही गर्नु पऱ्यो, it feels frustrating, but अहिले चाहिँ धेरैजनाले थाहा पाइसक्यो होइन यो कुराहरू चाहिँ सोसियल मिडिया थ्रुबाट। अनि हामी जस्तै नेपालीहरू बाहिर तनै छन् क्या, they want to do something back for country धेरैजना छन् क्या होइन। अनि गर्न खोज्ने चाहिँ अनि गरेर पनि छन् होइन। म पनि पर्सनली चाहिँ मेरो personal life yeah it's good होइन, सबै कामहरू गरिरहेको छु, I'm achieving my goals, I'm in the best place। मलाई जे गर्न मन लाग्छ, म जे अचिभ गर्न खोज्छु, I can do it होइन। म आँट्नु पनि मात्रै पऱ्यो, सबै चिज छ, तर नेपालको लागि ब्याक पनि केही दिउँ होइन। मेरो फिल्डमा म चाहिँ यहाँ last year 1 years back होइन, नेपाल जाँदाखेरि चाहिँ म जुन काम जहाँ अफिसमा काम गर्छु, उनीहरूले चाहिँ हरेक इयर होइन तपाईँको सोसियल कजको लागि डोनेसन दिने रहेछ to India, to Asian countries or wherever needed होइन, क्यान्सर पेसेन्ट तिनीहरूको लागि। अनि मैले चाहिँ एप्रोच गरेर तिनीहरूलाई, या मेरो गाउँ एकदमै सानो छ, एकदमै दुर्गममा, धेरै दुर्गम त भने जस्ट it's दुर्गम ठाउँमा छ, स्टुडेन्ट्सलाई पैसा पढ्ने पैसा हुँदैन, ट्रेनिङ अलिकति चाहियो, they need support भनेर भनेको, yeah we can help on that। They don't have कम्प्युटरै छैन क्या, कम्प्युटर त सिक्नु पऱ्यो, अब के गर्नु, बच्चाहरू मोबाइलमा
हाम्रो पालामा कम्प्युटर त हामीले मोनिटरको पिक्चर बनाएपछि पास हुन्थ्यो, 5 नम्बरको माउसको चित्र, किबोर्डको चित्र सबभन्दा गाह्रो।
होइन, माउस यता मोनिटर यता भनेर, अनि त्यो त सिक्नु पऱ्यो। अनि त्यहाँ भने तिनीहरूले यस्तो एप्रोच गरेको, या will help भनेर भन्यो। अनि हामीले चाहिँ they help in €500 financial support दिएर मैले चाहिँ त्यहाँ दुईवटा, एउटा ल्यापटप अनि अरू के अरे ट्रेनिङ किटहरू लगेर चाहिँ स्कुलमा, मेरै गाउँको स्कुलमा डोनेसन दिएको थिएँ क्या। They were very happy होइन। इन्ट्रेस्टेड स्टुडेन्टहरू चाहिँ टन्नै छन् क्या, त्यो सिक्न मात्रै, बुझेर बुझ्न मात्रै पऱ्यो क्या। कम्प्युटर 0 1 कसरी काम गर्छ अलिक बुझाइदियो भने बुझ्छन् क्या, बेस लाइन चाहियो क्या होइन। 3 + 2 5 हुन्छ, केमा युज गर्ने त 3 + 2 5 होइन, डिभाइड गर्ने केमा युज गर्ने त्यो थाहा हुनु पऱ्यो, इजी बनाइदिनु पऱ्यो। अनि योचोटि चाहिँ सिमिलर, अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ I have like around €1000 होइन। मेरो कम्पनीज, मेरो पहिला अहिले काम गरिरहेको कम्पनी एनजिबेक्स होइन, उसले अनि एज अ म कन्सल्ट्यान्ट हो, अनि म चाहिँ अर्को कम्पनीमा काम गर्छु, अनि त्यो कम्पनीमा प्रपोजल राखेँ, उसले पनि हेल्प गर्ने भन्नु भने रफली around 1000 we are donating 3 computers होइन। अनि स्कलरसिप्स I think 20 स्टुडेन्ट्सलाई स्कलरसिप, गाउँको स्टुडेन्टलाई, एउटा पर्टिकुलर स्कुललाई चाहिँ होइन, गाउँको स्टुडेन्टलाई त्यसरी चाहिँ गरिरहेको छौँ। सो यस्तो मेन्टालिटी भएको मान्छेहरू चाहिँ तपाईँको धेरैजना छ क्या। मैले बेल्जियममा नै कुराकानी गर्छु होइन, त्यो पछि आउँला होइन, सबै साथीहरू चाहिँ let's do it होइन, त गरिरहेछस् होइन, I will help you with this। हामी एकचोटि पार्टी गर्न जाँदाखेरि 100 युरो खर्च हुन्छ।
मजाले खर्च हुन्छ।
100 युरोमा कतिजना स्टुडेन्टले कति दिनसम्म स्कलरसिप दिन मिल्छ कि नेपालमा एक वर्षको लागि दिन मिल्छ, 100 युरो पनि चाहिँदैन होइन।
ठ्याक्क भनेर याद आयो, त्यो डिएनए भन्ने छ, डिएनए स्टुटगार्ट भन्ने, तिनीहरूलाई म जहिले सपोर्ट गर्न गइरहन्छु। अनि उनीहरूले चाहिँ आफ्नो वेबसाइटमा राखेको छ 200 युरोसले चाहिँ एउटा दलित विद्यार्थीलाई चाहिँ वर्षभरिको स्कलरसिपको लागि पैसा पुग्छ अरे क्या।
त्यो कुन ठाउँको लागि?
त्यो उनीहरूले ठाउँ चाहिँ पिक गरेको छैन, नेपालको लागि चाहिँ हो, तर ठाउँ पिक गरेको छैन। तर उनीहरूले चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू बनाएको छ होइन, यति पैसामा चाहिँ हामीले यो गर्न म्यानेज गर्न सक्छौँ, यति पैसामा यो, त्यसमा चाहिँ 200 युरोसले चाहिँ एउटा दलित स्टुडेन्टलाई चाहिँ वर्षभरिको स्कलरसिप पुग्छ भने।
Even less, I think 100, 1000मा, नेपाली 1000मा पर मन्थ प्राइभेटमा गयो भने लगभग त्यति पर्दो रहेछ क्या, पब्लिकमा त 1 रुपियाँ पर्दैन।
प्राइभेटमा पनि सरकारले चाहिँ जस्तो बालेनले कति करोडौँको स्कलरसिपहरू दियो नि, खासमा चाहिँ त्यो चाहिँ प्रत्येक प्राइभेट स्कुलले चाहिँ सर्टन कोटा चाहिँ त्यो स्कलरसिपको लागि चाहिँ छुट्याउनु पर्छ क्या। त्यो उनीहरूले मिसयुज गरेको हुन्छ होइन, आफ्नो स्टाफहरूलाई यताउता के के गरेर गरेको हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर त्यो यदि त्यही मात्रै पनि राम्ररी इम्प्लिमेन्ट गर्ने भने धेरैजनाले चाहिँ अपर्च्युनिटी पाउँछ क्या।
Of course I think 2009-10मा हो हाम्रो स्कलरसिप थियो क्या स्कुलहरूमा, पछि पछि जाँदाखेरि त no scholarship, it's gone on the way. I think त्यो चाहिँ एकदमै जस गरेको एकदमै राम्रो चिज हो त्यो चाहिँ। अब हामीलाई थाहा थिएन नि त, अब त्यो लिगल कुराहरू हामीलाई कहाँ थाहा हुन्छ होइन त्यो कुरा।
त्यही पनि हल्का अवेरनेसले चाहिँ कति फरक पार्न सक्छ भन्ने कुरा कि, जस्तो उसले त्यसमा क्वेसन उठायो, त्यसमा काम गर्यो, कतिजनाले फ्रीमा, उसले एक खल्टीबाट एक पैसा खर्च गर्नु परेन होइन, किनभने स्कुल प्राइभेट स्कुलको इन्फ्रास्ट्रक्चर त त्यो 4-5 जनालाई स्कलरसिप दिन लागेको त बनेको होइन, उनीहरूले मार्जिनल एक्सपेन्सेस खासै के बढाउँदै बढाउँदैन त्यसमा होइन।
के
अनि त्यो उनीहरू त्यो त्यति मात्रै राम्ररी वेल युटिलाइज भयो भने कतिजनाले चाहिँ त्यो निडीले चाहिँ पाउँछ कि त्यो कुरा।
अफकोर्स
ल ठिक छ, अब हामीले अलि पोलिटिकल भएको छ।
होइन, या I think म चाहिँ पोलिटिक्समा थिएन, तर I think at some point इन्भल्भ चाहिँ हुनुपर्ने रहेछ कि अलिकति।
हुनुपर्छ।
You don't होइन, म यो पार्टीको हो, जे भन्छ यस करेक्ट,
पार्टीसँग मतलब भएन, एजेन्डा टिप्ने अनि सपोर्ट गर्ने।
कसले के गरिरहेछ, नेपालमा के भइरहेछ, त्यो चाहिँ अलिकति थाहा चाहिँ हुनुपर्ने रहेछ। म चाहिँ लिटरली भन्दा म बाल थिएन क्या पहिला चाहिँ होइन, तर अब चाहिँ होइन, यो चाहिँ अलिकति थाहा चाहिँ हुनुपर्ने रहेछ ब्याकग्राउन्ड भनेर। त्यसै त्यही भएर I think it's a good point of discussion, but not into details होइन।
अनि त्यो यो पोलिटिकल अवेरनेस चाहिँ चाहिँदो रहेछ भन्ने कुरा त रिसेन्ट त्यो जेनजी रिभोल्युसनले पनि देखायो नि त।
Of course.
जस्तो त्यो भयो होइन, उनीहरूले खोजेको भन्दा बढी पाए, तर त्यसलाई म्यानेज गर्ने उनीहरूसँग आफ्नै क्यापेसिटी थिएन। त्यसले गर्दाले अहिले आफूभन्दा सिनियर जस्ट जेनजी एकदम एकजना त्यो हाम्रो गुप्ता
तराईको हाम्रो के नाम, मैले नाम एक्ज्याक्टली बिर्सेँ।
खेल मन्त्री
ये।
जस ऊ बाहेक कोही नै छैन क्या त्यहाँ चाहिँ मिनिस्ट्रीमा। जेनजी गभर्मेन्ट भनेर सबै बुढा बुढाहरूको छ नि त होइन। अनि जस्तो त्यो रिप्रेजेन्ट गर्ने लिडरसिपमा पनि 36-38 वर्षको मान्छेहरू छ। यो सबै किन भएको भन्दाखेरि जुनलाई जसलाई चाहिँ एजिटेसन थियो, जसलाई चाहिँ आफ्नो इस्यु थियो, जसलाई चाहिँ त्यसमा चाहिँ आवाज उठाएको थियो, उनीहरू त्यो वेल अर्गनाइज थिएन, पोलिटिकल्ली अवेर थिएन। त्यसले गर्दाखेरि चाहिँ अर्को मान्छे आएर चाहिँ त्यो सबै स्वामित्व लिने जस्तो कामहरू भयो होइन। त्यो चाहिँ जस पोलिटिकलमा इन्ट्रेस्ट नराख्नुले गर्दाले हो सबै भयो।
त्यो पनि हो। अब राम्रो पुल, अब त्यो चाहिँ अलिकति गइ नै दिउँ होइन। राम्रो पढ्ने, फर इक्जाम्पल इन्जिनियरिङ फिल्डमा म हेर्छु होइन, पुलचोकमा बेस्ट, नेपालकै बेस्ट विद्यार्थीहरू सबै चाहिँ कतिजना पोलिटिकल इन्भल्भ छन् होइन। अनि तर अहिले पोलिटिकल पार्टीमा हेर्दाखेरि ल पुलचोकमा भएको मान्छे राम्रै पढे मान्छेहरू हुन् त, राम्रै एजुकेसन ब्याकग्राउन्ड भएको मान्छेहरू, तिनीहरू चाहिँ टपमा चाहिँ मैले चाहिँ देखाएको छैन होइन। त्यस्तो मान्छेहरू चाहिँ कम छ क्या। म पुलचोक मात्रै मात्रै नभएर पनि अरू अरू रेपुटेड युनिभर्सिटीबाट जो राम्रो विद्यार्थीहरू छ नि होइन, त्यो चाहिँ माथि चाहिँ छैन जस्तो लाग्यो कि मलाई चाहिँ होइन। अब रियालिटीमा के हो त्यो चाहिँ I don't know, but त्यस्तो मान्छे चाहिँ, राम्रो मान्छे चाहिँ टपमा चाहिन्छ कि, सब बुझेको होइन कुराहरू चाहिँ मान्छे चाहिन्छ क्या। सो या
त्यही हो। अनि यहाँ चाहिँ कस्तो भयो, जस्तो नेपालको त हामीले कुरा गऱ्यौँ, अब त्यो 25,000को जागिर होइन, त्यो सस्टेन गर्नै नसकिने खालको जब अपर्च्युनिटिजहरू।
यस
अब एउटा फाइदा चाहिँ त्यहाँको एजुकेसनले हामीलाई इन्टरनेसनल मार्केटमा कम्पिट गर्न चाहिँ एबल बनाएको छ भनौँ न। जस्तो यहाँको एस्लिङ्गेनमा पढ्नलाई गाह्रो भएन नि त त्यहाँको बेसले होइन।
यस एकदमै।
अनि त्यो कुराहरू। अनि यहाँ पढिसकेपछि चाहिँ जस्तो जर्मनीमा चाहिँ मेकानिकल इन्जिनियरिङको चाहिँ जब अपर्च्युनिटिजहरू चाहिँ कस्तो छ?
बेल्जियम भन्नुभयो, German, sorry, okay, we are still there.
जर्मनी हामी अहिले बेल्जियम पुगेको छैनौँ, अब यसपछि पुग्छ।
जर्मनीमा चाहिँ राम्रो छ है ओभरअल भन्दाखेरि, अपर्च्युनिटिजहरू टन्नै छ। एटलिस्ट when त्यो के अरे कोभिडको भन्दा पछाडि ड्युरिङ बिफोर कोभिड त्यतिखेर चाहिँ एकदमै राम्रो थियो।
बिफोर कोभिड भनौँ।
हरेक फिल्डमा जब थियो, जुन फिल्डमा इन्ट्रेस्ट छ त्यो फिल्डमा इन्टर्नसिप थियो, अप्लाई गऱ्यो, अलि एनर्जी इफोर्ट लाउनुपर्छ, पाइन्छ अफकोर्स होइन, पाइन्थ्यो। जब पनि त्यसपछि ग्रेजुएट हुने बित्तिकै पाइन्थ्यो मजाले। यहाँबाट कोही रिटर्न भएको रेयरली केस नै थियो होला, पढेर अनि नेपाल म जब पाइनँ म जान्छु भनेर रेयर, एकदमै रेयर थियो।
मेकानिकलमा चाहिँ।
मेकानिकलमा पनि अरू अरू फिल्डमा पनि I think Nepalese we are really good. यो कुरा स्ट्रगलदेखि लिएर डिटर्मिनेसन सबैमा। अनि जब मार्केट पनि राम्रो थियो है, राम्रो। अहिले चाहिँ करेन्ट सिचुएसन चाहिँ अलिक फरक छ होइन, तपाईँको प्रोजेक्टहरू पनि धेरै, तर 2019 अगाडि चाहिँ एकदमै राम्रो थियो मेकानिकल फिल्डमा। म जुन जब खोज चाहिन्छ म त्यो खोजेर चाहिँ जान सक्थेँ, पाउँथेँ पनि होइन। तर मेन भनौँ न एउटा च्यालेन्जिङ चाहिँ ल्याङ्ग्वेज फर मी होइन, ल्याङ्ग्वेज चाहिँ एकदमै थियो। अब तर लेट्स चाहिँ जब वाइज यहाँ चाहिँ it was really good.
German language चाहिँ जस्तो जर्मन ल्याङ्ग्वेज गरेपछि अनि जबहरू पाउने होइन, अनि किन चाहिँ गरिएन त त्यो?
मैले गरेँ, मैले एकदमै ट्राई गरेँ है। ट्राई गरेँ इन the सेन्समा मैले A1 गरेर नेपालबाट आएँ, किनभने त्यो रिक्वायर्डै थियो। यहाँ मैले B1सम्म गरेँ। गफ काफ गर्न I can do it होइन, मलाई गफ काफ गर्नु पऱ्यो, म गएर हाई हेलो वाट्सअप होइन, अनि जेनरल कुराकानी गर्नु मजाले सक्छु क्या। टेक्निकल कुरामा जाने बित्तिकै त्यहाँ चाहिँ अलिक डिफ्रेन्ट अलिकति चाहिन्छ क्या, त्यो एक्सप्लेनेसन गर्ने तरिकादेखि लिएर सबै चाहिँ एक्सप्लेन गर्न पनि सक्नु पऱ्यो, उताबाट क्वेसन आएको बुझेर रिप्लाई पनि गर्न सक्नु पऱ्यो, त्यतिको क्यापेबिलिटी चाहिँ हुनु पऱ्यो। इन्डस्ट्रीमा जाँदाखेरि A1 level A2 लेभलले बिस्तारै बोल्दैन, तिनीहरू आफ्नै फ्लोमा जान्छन्, बुझ्नु पऱ्यो, गर्नु पऱ्यो। मैले चाहिँ इन्टरभ्यू दिँदाखेरि कुराकानी गर्थेँ मजाले। टेक्निकल जाँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो भएको थियो होइन। अब 18 महिनाको भिजा, जब सिकिङ भिजा पाइन्छ। अनि त्यो टाइममा इन्टरभ्यू दिएँ, अनि मलाई टेक्निकल स्किल्स छ क्या मसँग होइन। I know I can do a lot better than most of the people होइन, मसँग छ। तर लास्टमा फालेको किन भन्दाखेरि यो German language is not good enough होइन, यो जर्मन ल्याङ्ग्वेज दुई तिन ठाउँ होइन। अनि I got frustrated एकदमै क्या, म एकदमै फ्रस्ट्रेटेड भएँ। अनि लास्टमा चाहिँ मैले सोचेँ होइन, यो ल्याङ्ग्वेज मसँग स्किल छ, म युरोपमा छु होइन, मलाई कसले कन्सट्रेन्ट गरिरहेछ भन्दाखेरि म जर्मनमा बसेर यहाँको डकुमेन्ट लिएर होइन सजिलो हुन्छ क्या मलाई, पिआरसम्म होइन लियो भने सजिलो हुन्छ होइन। त्यही भएर यहाँ धेरैजना बस्छन् क्या, रियल फ्याक्ट होइन। यहाँ चाहिँ डकुमेन्ट लिएर यहाँ सजिलो हुन्छ, त्यही भएर जर्मनीमा मात्रै बस्न खोज्छन् क्या, कुनै कन्ट्री गयो भने त्यही मात्रै बस्छन्। I don't give a damn होइन। मैले सोचेँ मलाई यहाँ बस्नु पनि मन छैन होइन, म एउटा सेन्ट्रलाइज हुनु पनि मलाई जबमा एकदमै मलाई मन लागेको जब चाहिँ म गर्न खोजेको छु, जहाँ पाइन्छ म जान्छु क्या, बट मेरो अटोमोटिभ फिल्डको काम चाहिँ हुनु पऱ्यो होइन। त्यो भएर चाहिँ म I said yeah I don't need it होइन, तिमीहरूको जर्मन ल्याङ्ग्वेज जे जे चाहिन्छ मलाई कम्युनिकेसनको जर्मन मान्छेहरू एकदमै राम्रो, मलाई नो डाउट अन that होइन। उनीहरूले सबसे बढी हेल्प गरेको जर्मन कलिगहरू फ्रेन्ड्सहरूले हो क्या मलाई चाहिँ एकदमै राम्रो। तर म आफ्नो अकुपेसनल करियरमा होइन, म त्यो ल्याङ्ग्वेज कन्सटेन्टै म मरेको राख्दिनँ। म 10 वर्ष जिन्दगीभर इङ्ग्लिस पढायो होइन, इङ्ग्लिसमा I can do best. म जर्मन ल्याङ्ग्वेज 10 वर्ष पढेर फ्लुएन्ट भएर 10 वर्षपछि म चाहिँ प्रोग्रेस गर्न चाहन्न क्या होइन। मेरो ग्रोथ अहिले इङ्ग्लिसमा यस्तो छ भने जर्मनमा you will go something like this होइन। त्यो गर्न भएर म चाहिँ अनि एट the and म जब जहाँ पाइन्छ जान्छु भनेर अनि म त्यहाँबाट अनि यहाँबाट निस्केको।
अनि you chose Belgium out of so many countries होइन?
It could be anywhere in Europe, Belgium, Switzerland, I don't know, Netherlands, anywhere हुन्थ्यो। तर luckily I went to Belgium.
Why Belgium is our next question. किन बेल्जियम चाहिँ? बेल्जियममा चाहिँ के छ त्यो ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू?
अब सुरुमा चाहिँ it was a random भन्दा नि it was luck that job पाएँ मैले बेल्जियममा। म जब राम्रो छ, it's good, automotive सेक्टरमा छ, मैले अटोमोटिभ सेक्टरमा सिक्छु भनेर म बेल्जियम गएको। मलाई बिफोर आफ्टर चाहिँ मलाई केही मैले स्टडी पनि गरेको थिएन। The job was nice, मेरो फिल्डको थियो, they paid me good. अनि त्यसपछि चाहिँ मैले ल्याङ्ग्वेजको हेरेको थिएँ, अनि डच, त्यहाँ चाहिँ तिनवटा ल्याङ्ग्वेज अफिसियल ल्याङ्ग्वेज हो। अफिसियली चाहिँ जर्मन, फ्रेन्च अनि फ्लेमिस। फ्लेमिस चाहिँ तपाईँको डच जस्तो हुँदो रहेछ होइन, सेम चाहिँ होइन तर अलिक फरक। तिनवटा ल्याङ्ग्वेज थियो। मलाई जर्मन आउँछ, जर्मन ल्याङ्ग्वेज सर्टिफिकेसन पनि छ, केही गर्नु पऱ्यो भने I can do that होइन। त्यो भनेर अनि म मुभ इन भएको, त्यो मेन भनौँ न फ्याक्टरले चाहिँ।
त्यहाँ चाहिँ जस्तो त्यहाँको जबमा चाहिँ जर्मनै चाहिन्छ भनेर, जस्तो यहाँ जुन चाहिँ डिफिकल्टी आएको थियो जब पाएर पनि ल्याङ्ग्वेज प्रोफिसियन्सी नभएर चाहिँ त्यो रिजेक्ट गरेको जस्तो केस थियो, त्यहाँ चाहिँ त्यस्तो भएन?
त्यहाँ चाहिँ
किन जर्मन त यहाँकै जर्मन लगेर गयो नि त त्यहाँ पनि।
त्यहाँ चाहिँ इङ्ग्लिस, त्यहाँ चाहिँ वर्किङ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस थियो क्या।
ओके।
अनि यो चाहिँ आखेन छेउको हो, सिन्थ्रोइदन भन्ने ठाउँ हो। मेरो मेन अफिस चाहिँ ब्रसेल्समा हो होइन, तर म कन्सल्टिङ थ्रुबाट काम गर्ने चाहिँ सिन्थ्रोइदनमा, त्यो चाहिँ आखेन छेउको हो। अनि जर्मन चाहिँ थोरैले बोल्छन् त्यहाँ, मैले चाहिँ आकल झुकल चाहिँ सुन्छु होइन, तर मेजोरिटी फ्रेन्च, त्यो साइडमा चाहिँ फ्रेन्च र फ्लेमिस चाहिँ बोल्छन् क्या त्योमा चाहिँ। अनि त्यो गाह्रो चाहिँ भएन।
अनि काममा चाहिँ इङ्ग्लिस हो।
काममा चाहिँ इङ्ग्लिस, धेरै इन्टरनेसनलहरू चाहिँ रिक्रुट गर्ने रहेछ त्यहाँ चाहिँ। कन्सल्टिङ कम्पनीजहरू एकदमै फेमस, अनि धेरै इङ्ग्लिस ट्यालेन्टहरू चाहिँ त्यहाँ चाहिँ रिक्रुट गर्ने रहेछ क्या बेल्जियममा स्पेसली। त्यही भएर अप्ठ्यारो ल्याङ्ग्वेजमा न I can do my work होइन, आफ्नो जे फोकस छ त्यहाँ चाहिँ जानु पायो, सजिलो, एकदमै सजिलो।
हल्का कुरा चाहिँ नेपाली कम्युनिटीको पनि गरिहाल्यो। त्यहाँ बेल्जियममा बसेको टन्नै भइसक्यो नि होइन, कति 2-3 वर्ष, 3.5 वर्ष भनेपछि it's a good time to say something about the community where you are living होइन।
3.5 वर्ष भयो, 3.5 वर्ष।
कस्तो छ नेपाली कम्युनिटी बेल्जियमको, अनि प्लस अब यहाँ स्टुडेन्ट यहाँ जब compare to German?
It's highly dense. त्यहाँ बेल्जियममा चाहिँ नेपाली डेन्सिटी चाहिँ एकदमै छ होइन। म ठ्याक्क ब्रेमेन, त्यतिखेर म ब्रेमेर हाफनमा थिएँ होइन। अनि यहाँ त नेपालीहरू भेट्दैन नि त, तपाईँ कतै जानु पऱ्यो नि आकल झुकल पनि ओ म्यान वाट्सअप होइन, के छ नमस्ते गर्दै कुराकानी गर्न जान्छ नि त एप्रोच क्या। बेल्जियम पुगेँ, अनि सपिङ गर्न गएको थिएँ सायद म होइन। अनि यता जान्छु, यता पनि नेपाली सुन्छु, अनि बाटोमा गएर कुराकानी गर्ने क्या, आ तपाईँ यता के अरे तपाईँ नेपाली हुनुहुँदो रहेछ, म त जस यहाँ नयाँ हो भनेर। अनि एक्सप्रेसनबाट थाहा हुनु त्यो हुन्छ नि, यहाँतिर भेट्दाखेरि त उत्साह हुन्छ नि होइन, त्यो हुन्छ नि ए तिमी पनि नेपाली म पनि नेपाली भन्छ, त्यहाँ चाहिँ नर्मल हुन्छ नि, ए अँ बाबु सबै ठिक छ भनेर।
कति छ नेपाली पपुलेसन, के आइडिया छ?
I think बेल्जियममा ओभरअल 10,000, मेरो सिटीमा चाहिँ I think 5-6 thousand कति छन् क्या सिटीमा।
सिटीमै?
मेरो साइड सिटी सानो हो क्या, ल्युभेन ब्रुसेल्स भन्दा यता छ ल्युभेनमा एक्ज्याक्ट नम्बर चाहिँ भन्दा एकचोटि चेक गर्नुपर्छ, I think 6-7 thousand something like that. त्यो पनि सेकेन्ड थर्ड फोर्थ जेनेरेसन कति थर्ड जेनेरेसन कतिसम्म छन् क्या पपुलेसन डेन्सिटी हेर्दा। म ल्युभेन सेन्टर गएँ भने म इङ्ग्लिस बोल्दिनँ क्या, म नेपाली बोल्छु क्या म त्यहाँ, त्यति धेरै छ क्या जस्तै।
नेपाली।
अनि एकदमै राम्रो इन्भाइरोमेन्ट। सुरुमा गएँ तन नेपालीहरू चाहिँ घुलमिल गर्न सजिलो होइन, गयो भने साथी बनाउनु पनि सजिलो। म त सिधै सेन्टरमा जाने, अनि म एक्लै थिएँ, कसैले थाहा चिने पनि थिएन। गयो सेन्टरमा, बारमा गएर बसेँ, अनि 6-7 जना नेपाली भेटेँ क्या, नेपाली बोलिरहेको। अनि म त गएर एप्रोच गरेँ, ब्रो के छ, अनि यताउता गर्दै कुरा पछि त हाम्रो नेपाली मिङमा दाई हुनुहुन्छ क्या त्यहाँ होइन, उहाँको बारै छ क्या त्यहाँ क्या, नेपाली बार क्या होइन, एमबिआरएक्स भन्ने ल्युभेन सेन्टरमै छ क्या। अनि एकजनाले चाहिँ यहाँ नेपाली दाईको बार पनि छ भन्नु भने कहाँ छ त, एउटा सानो सेन्टर छ कि त्यही सबै बार त्यहाँ छ भनेर गएको। अनि त्यहाँ भेटेँ, कुराकानी गरेँ, अनि दाइ एकदमै चिल क्या त्यहाँको कम्पनी चाहिँ एकदमै राम्रो क्या। अनि गएँ मजाले गफ गरेँ। अहिले चाहिँ पनि जाँदाखेरि सुरुमै त्यहाँ नेपालीहरूसँग भेटघाट, दाइहरूसँग भेटघाट गर्नु पऱ्यो नि, सिधै त्यहाँ बारमा सबैजना भेला हुने त्यही रहेछ जङ्सन भनौँ न एउटा होइन। अनि कुराकानी गर्ने रमाइलो छ, एकदमै एकदमै रमाइलो छ।
यहाँ त अब सिटीमै 7-8 हजार भनेपछि यहाँ चाहिँ देशभरिमा 11,000 जति समथिङ छ क्या।
सानो
अनि मैले अफिसियल्ली त्यो स्ट्याटहरू पनि मागेको।
अँ त्यही त अँ अँ
अब जर्मनी त अहिले त्यस्तो फ्लक्चुएट हुँदैन नम्बरहरू, 10-11 हजार त्यति नै छ।
अँ अँ
अझ रोमेनियाको सोधेको, रोमेनियामा चाहिँ 50,000 जति नेपाली छन्,
ऊ हेभी अँ
5 times more than Germany के। तर त्यहाँ चाहिँ फ्लक्चुएट तलमाथि भइरहेको रहेछ त्यस्तो पपुलेसनहरू।
त्यही त। बेल्जियममा धेरै पहिला I think मैले सोधेको पनि थिएँ किन चाहिँ नेपाली त धेरै म देखाएको छैन कुनै कुनै कन्ट्री in the sense जर्मनीमा at least refugee I think refugee provide गरेर बेल्जियमले सायद समथिङ हाम्रो आन्दोलन के अरे माओवादीको बेलामा त्यतिखेर चाहिँ अनि वरिपरिको धेरैजना चाहिँ यता बेल्जियम आएको थियो सायद।
मास
अनि त्यही भएर चाहिँ कम्युनिटी चाहिँ एकदमै ठुलो छ कि नेपाली कम्युनिटीको चाहिँ त्यो।
त्यो माओवाद त्यो त्यति बेलाको त्यो रिफ्युजीको त्यो फाइदा लिनेमा चाहिँ फेरि माओवादीहरू पनि छन् के। मैले नै चिन्छु, जस्तो पहिला खाडीमा काम गरेर आए एकदम प्रोमिनेन्ट मान्छे नै हुनु होइन। अब ती कसरी बसेको छ नि त अब म ठ्याक्कै त थाहा छैन, तर मोस्ट प्रोभाब्ली त्यही होला होइन। अनि सेतो पार्टीमा लेखहरू पनि लेख्ने खाले एकदम नाम चलेकै मान्छे हुन् होइन। अनि ती मान्छे पनि अहिले चाहिँ बेल्जियममा सेटल भएको छन् क्या।
बेल्जियममा चाहिँ जस नेप्लिज कम्युनिटी चाहिँ एकदमै भनौँ न नेप्लिज इन्भाइरोमेन्टको लागि चाहिँ राम्रो छ क्या त्यहाँ भनौँ नेपाली छोराछोरी फर इक्जाम्पल प्रोग्राम त एकदमै धेरै हरेक I think समरमा it's the हरेक week I think there is something के प्रोग्राम हुन्छ, सबैजना भेटघाट गर्नमा राम्रो छ सबै जस सबैजना वरिपरि सबै भेला हुन्छन् क्या होइन, सबै आफ्नो काम हुन्छ नि उयो गरेर भेला हुन्छन्।
प्रोग्रामहरू गर्न यस्तो हुन्छ। मान्छेहरू पनि राम्रो आउँछ है।
I think concert पनि सबसे बढी हुने बेल्जियममा हो, आन्टवेपनमा।
हजुर,
तपाईँको नेपालबाट कन्सर्टहरू आउँदाखेरि त सुरुमा हुने I think अरे नेपथ्यको त्यहाँ थियो ए कतिजना टिकट बिक्री हुँदैन भनेर यतिजना मान्छे चाहिँ आउँदैनन् होला भनेर एक्सपेक्ट गरेको थिएँ, फुल त्यो टिकट एकैछिनमा बिक्री भयो क्या त्यति धेरै।
अस्ति रिसेन्टली नेपथ्यको पनि भएको थियो।
अनि हरेक कन्सर्टहरू त्यहीँ हुने रहेछ नेपालीको। अनि त्यस धेरै एक्टिभिटिजहरू हुन्छ हरेक विकेन्ड समरमा बार्बिक्यू चितवनको कम्युनिटीको कहिले हाम्रो डिफ्रेन्ट कम्युनिटीहरूको चाहिँ हुने रहेछ होइन। अनि म त अब जता पनि जाने सबैले चिन्ने, अनि जता यताउता जे गर्ने नि अलवेज
ल ठिक छ। ल हामीले गफ चाहिँ अब मेकानिकल इन्जिनियरिङ नेपाल जर्मनीको कम्पेरिजनदेखि लिएर अब जस्तो जब अपर्च्युनिटिज जर्मनीमा अनि नेपालमा अनि बेल्जियमको कुराहरू गऱ्यौँ, प्लस नेपाली कम्युनिटीको पनि कुरा गऱ्यौँ। अब लास्टमा चाहिँ हल्का ज्ञान गुणका कुराहरू गरिदियौँ होइन। जस्तो मेकानिकल इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेहरू कोही यता आउन चाहन्छ भने उनीहरूको लागि चाहिँ सजेसनहरू के छ?
उनीहरूको सजेसन के त फर्स्ट सजेसन जर्मनी आउने भने जर्मन ल्याङ्ग्वेज एकदमै इन्टरभ्यू रियली गुड।
सिकेर।
मैले चाहिँ त्यति ध्यान दिइनँ सुरुमा, थाहा पनि थिएन इम्पोर्टेन्स त्यति धेरै, तर ल्याङ्ग्वेज चाहिँ फ्लुएन्ट भन्दा स्पिकिङ राम्ररी B1 B2 नै भन्छु क्या म चाहिँ। त्यहाँबाट आउने बेलामा B1 B2 गरेर बोल्न सक्ने गरी आऊ। अनि यहाँ स्टडी कोर्सेसहरू चाहिँ टन्नै छ होइन।
अब त्यो राम्रो चुज गरेर आयो भने चाहिँ सुरुमा ल्याङ्ग्वेज चाहियो होइन, अनि टेक्निकल कुराहरू त यहीँ सिकिन्छ क्या लगभग धेरै न, किनभने यहाँ युज गरिरहेको अलिकति डिफ्रेन्ट हुनसक्छ सफ्टवेयर वाइजदेखि लिएर, त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ, तर यहाँ चाहिँ we have enough time to त्यो सिक्नलाई क्या। अनि त्यो भयो। अनि will power सुरु अब त लास्ट त्यो त अफकोर्स एकदमै चाहियो होइन। अनि गएर म चिल पारामा गर्छु, never never think of that, reality एकदमै डिफ्रेन्ट हुन्छ। अनि यहाँ सकेसम्म इन्टरनेसनल कम्युनिटीहरूसँग इन्भल्भ हुने होइन, एक्लै होइन कि म एक्लै नेपालीहरूसँगै बस्छु अथवा कि बाहिर आएको छ बाहिरको कल्चर जान, सबसे चाहिने चिज घुलमिल हो। यहाँको चिजहरू सिक, टेक्निकल कुरा मात्रै होइन कि कल्चरल कुरा पनि सिकेर जाऊ, घुलमिल गर्न सजिलो हुन्छ। अनि त्यही हो त्यो मेन कुराहरू भनौँ न। बट सुरुमा चाहिँ ल्याङ्ग्वेज।
बेल्जियमको लागि पनि केही डिफ्रेन्ट छ कि लगभग सेम हो?
बेल्जियमको लागि चाहिँ स्टुडेन्टहरू मैले धेरै चाहिँ देखेको छैन खास, स्टुडेन्ट पढ्न आउने चाहिँ एक दुईजना मैले भेटेको हो होइन, एकजना दुईजना दुईजना
जस्तो जर्मनी आएर जस्तो कसैले चाहिँ ल्याङ्ग्वेज नसिकिकन जर्मनी आउँछ भने बेल्जियम जाँदा हुन्छ कि के हुन्छ त्यो, अथवा त्यो के छ?
मतलब काम गर्नलाई काम ए अफकोर्स अब काम पायो यहाँ जब अप्लाई सरी मैले चाहिँ कसरी पाएँ भन्दाखेरि एउटा जब भ्याकेन्सी खाली थियो, एउटा साथीले रेकमेन्ड यो तँलाई यस्तो जबको फिल्ड तँलाई इन्ट्रेस्टिङ रहेछ ल अप्लाई गर यहाँ भनेर भने मैले अप्लाई गरेर अनि तिनीहरू इन्ट्रेस्ट भएर मलाई इन्टरभ्यू लिएको खास होइन।
काम गर्नलाई। ओके।
अनि त्यस्तै बेल्जियम बसेको छ, ल मलाई चाहिँ बेल्जियम मुभ गर्ने पनि केही प्रब्लम छैन भने अप्लाई गर्दा हुन्छ। त्यहाँ चाहिँ कन्सल्टिङ कम्पनीजहरू टन्नै छ। मैले काम गर्ने चाहिँ एनजिबिएक्समा हो, त्यो पनि कन्सल्टिङ कम्पनी, तिनीहरूले अब त्यहाँ अप्लाई गरे पनि हुन्छ, धेरै नै छन्, गुगलमा सर्च गऱ्यो भने टन्नै आउँछ, तिनीहरूमा अप्लाई गर्ने अनि मजाले सजिलै गरी जान चाहिँ मिल्छ त्यहाँ बेल्जियम चाहिँ। धेरै केही अप्लाई पनि गर्ने। अनि एप्लिकेसन भिजा प्रोसेस मेरो 3 महिना लागेको थियो लगभग सायद टोटलमा।
यहाँबाट बेल्जियमको भिसा लगाउनु पर्छ?
भिजा लगाउनु पर्छ यहाँ त, यहाँ चाहिँ यहीँबाट हुन्छ होइन, यहाँ नेपाल जानु पर्दैन, यहीँ ब्रसेल्सबाट हुन्छ।
तर यहीँबाट हुन्छ, त्यो नेपाल जानु पर्दैन?
अनि म I think 1 महिनाभित्रै जोइन गरेँ काम गर्नलाई, तर भिजा होल प्रोसेस चाहिँ अब सबै हुनलाई चाहिँ
जर्मनको भिसा लगेर त्यहाँ काम गर्न पाउँछ कि नै?
यहाँ चाहिँ पासपोर्ट हुनुपर्छ।
अथवा ओके।
यहाँ अर पिआर चाहिँ युरोपियन पिआर के भन्दो रहेछ होइन, त्यो दुइटा चाहिँ हुनुपर्छ। तर युरोपियन ब्लू कार्डले चाहिँ यो ब्लू कार्डले पनि दिन्छ त्यो चाहिँ।
ब्लू कार्डले पनि दिन्छ क्या? इयु ब्लू कार्ड भन्ने
अनि त्यो ट्याक्सेसन के अलिकति तिनीहरूलाई कन्सल्टिङलाई चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ यो वर्किङ त्यो के अरे प्रोसेसमा।
तर त्यो त फेरि अब
एकदमै हाइली ट्यालेन्टेड छ भने चाहिँ हाई हाई चान्सेस तिनीहरूलाई रिक्रुट गर्छ, तर नभए चाहिँ नर्मली चाहिँ अलिकति टाइम लिन्छन् तिनीहरूले चाहिँ त्यस्ता मान्छेलाई। तर यहाँको सिटिजनसिप छ भने चाहिँ डिरेक्टली तिनीहरूले सर काम गर्छ। एक दुईजना इन्डियन कलिग्सहरू छन्, तिनीहरूको चाहिँ डकुमेन्टै छ होइन, सर काम गर्छ, बस्ने डुसलडर्फ, यहाँ आउँछ काम गर्छ, कोही कोही आउँछ काम गर्छ। सो त्यसरी चाहिँ अप्लाई गर्न मिल्छ।
ल, अरू केही छन् हाम्रो भन्न बाँकी, नत्र आजको बसाइ
भन्नु त खासै बाँकी छैन, त्यही हो, इन्जोय सबैले, गोल राख्ने, एम राख्ने, दबाएर काम गर्ने अनि दबाएर पार्टी गर्ने, होइन, त्यही हो मेन चाहिँ, अरू मलाई खासै त्यही।
दबाएर पार्टी गर्ने। ल, यही गुड नोटमा आजको बसाइ चाहिँ हामी सकौँ। Thank you very much.
ल ठिक छ, thank you ल।